Chudamani sir, welcome.
ए देवकोटाजीलाई बधाई छ है, ठुलो सम्मान पाएको।
नमस्कार नमस्कार नमस्कार।
Doctor Yuvraj Khatiwada, doctor Ramesh Kumar Paudel sir, Vishnu Upreti, Krishnahari Baskota, Bodhrajji, अब हाम्रो हिरामणि डाक्टर साहब लगायत गोपी मैनाली, यहाँ त मैले छोड्ला भन्ने पिर भयो, सबैलाई चाहिँ मैले स्वागत गरेँ पहिलो चरणमा। यो हाम्रो यो दुई मासिक महिनाको दुईचोटि पान टक प्रोग्राम हुन्छ, जसले पहिलोचोटि जोइन गर्नुभएको छ, सायद डाक्टर खतिवडाले पहिलोचोटि जोइन गर्नुभयो होला र हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर आउनुभएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न। यो चाहिँ हामी समसामयिक विषयमा सार्वजनिक नीतिका विषयहरू, पब्लिक एडमिनिस्ट्रेसनका विषयहरू, आर्थिक नीतिहरू, अब यी सबै विषयहरू अहिले त आज हामी मौद्रिक नीति पनि समेत छलफल गर्दैछौँ। यस्तो विषयमा समसामयिक विषयमा छलफल गर्छौँ। केही त्यस सम्बन्धित विद्वत अथवा एक्सपर्टहरूलाई बोलाएर अनि सामान्य छलफलहरू गर्छौँ। त्यो हाम्रो परम्परा निरन्तरता रहिरहेको छ। यसको चाहिँ अडियन्स चाहिँ अलिकति कहिलेकाहीँ भेरिड हुन्छ। आज चाहिँ निकै राम्रो उपस्थिति भएको देखेर म धेरै उत्साहित भएको छु। आजको कार्यक्रममा चाहिँ हामीले अर्थतन्त्रको अलिकति यहाँ लेखेकै कुरा भन्नुपर्ने हुन्छ। अर्थतन्त्रको वर्तमान अवस्था र आगामी कार्यदिशा मौद्रिक नीतिको भूमिका सहित भन्ने विषय टपिक राखेका छौँ। अब यो जस्तो कि नेपाल सरकारले भर्खरै 81-82को बजेट पनि प्रस्तुत गरिसकेको छ। केही नयाँ चरणका चाहिँ न्यू जेनेरेसन इकोनोमिक रिफर्म्स ल्याउँछु पनि भनिरहेछ। अब यो बजेटको छलफलकै चरणमा छ, कार्यान्वयनको चरणमा जान बाँकी छ। त्यसको सँगसँगै अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि ल्याउने सिजन अहिले आइरहेको छ। कतिपय कुराहरू अब अर्थतन्त्र कस्तो कार्यदिशामा गइरहेछ,
ल्याउ न ल्याउ, यहाँ कार्यक्रम भइरहेको।
कस्तो कस्तो कुरामा चाहिँ नि मौद्रिक नीति गर्दाखेरि ध्यान दिनु पर्ला भन्ने कुराहरू लगायत अहिले अर्थतन्त्रको समग्र परिस्थितिलाई कसरी विश्लेषण गर्ने र कस्तो किसिमको चाहिँ नि नीति, जस्तै यो दोस्रो चरणको के अरे यो न्यू जेनेरेसन आर्थिक रिफर्मलाई पनि अलिकति ध्यान राखेर अलिकति कुराकानी हामी चाहिँ आज गर्ने प्रयास गर्दैछौँ।
किन
आज हामीले डाक्टर युवराज खतिवडा, अब तिनजनाको प्यानल हुनुहुन्छ। डाक्टर युवराज खतिवडा, जसको हामीले यहाँ परिचय धेरै दिइरहनु पर्दैन, किनभने उहाँले नेपालको आर्थिक क्षेत्र जस्तोमा हुनुपर्ने सबै महत्त्वपूर्ण पदहरू भइसक्नु भएको छ। राष्ट्र ब्याङ्कको गभर्नर, प्लानिङ कमिसनको भाइस चेयरम्यान, अर्थमन्त्री, प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार लगायत गरिसक्नु भएको छ। उहाँको अनुभव र धेरै छ, तर उहाँलाई अब हामीले न्याय गर्न सक्यौँ सक्दैनौँ, धेरै टाइम हामीले चाहिँ नि छोटो टाइममा मात्रै भनिदिनु भने हुनाले उहाँको उपस्थिति र उसलाई धेरै बढी अधिक सदुपयोग गर्न सकौँ, सदुपयोग गर्न सकौँ अधिकतम भन्ने चाहिँ हाम्रो आशा छ। उहाँ हुनुहुन्छ। त्यस्तै डाक्टर रमेश कुमार पौडेल सर हुनुहुन्छ। उहाँ पनि अब योजना आयोगमा हुनुहुन्छ। उहाँ अब म्याक्रो इकोनोमिक विषयको वेत्ता, फेरि धेरै अनुभव उहाँको पनि छ, उहाँको पनि हामीले सुन्नेछौँ, अलिकति परिचयमा थप गरौँला। अनि डाक्टर गुणाकर भट्ट नेपाल राष्ट्र ब्याङ्ककै विभागीय प्रमुख, स्पोक्स पर्सन विभागीय प्रमुख हुनुहुन्छ। उहाँलाई पनि
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
ए नमस्कार, आइसक्नु भएछ, ल welcome हजुर।
हजुर हजुर,
ए ल अघि अलि ढिलो जोइन गरेँ भने हुनाले ल म अरू यहाँ दुईजनाको डाक्टर गुणाकर भट्ट रमेश पौडेल सरलाई पछि फेरि छुट्टै इन्ट्रोडक्सन गराउँछु, अहिले स्वागत मात्रै गरेँ। अहिले चाहिँ यो विषयमा ढिलो नगरिकन थोरै चाहिँ डाक्टर युवराज खतिवडालाई 15-20 मिनटमा हजुरलाई कति समय कम्फोर्टेबल लाग्छ त्यसमा चाहिँ अर्थतन्त्रको वर्तमान अवस्था, यसको कार्यदिशा, नयाँ आर्थिक नीतिहरू भनेका कि के हुने, यो new generation economic reform policy भनेको कस्तो, मोनिटरी पोलिसी कस्तो हुनुपर्छ भन्नेमा अलिकति फोकस रहिकन केही हामीलाई दीक्षा दिनु पर्यो डाक्टर साहबलाई।
धन्यवाद हजुर।
म फ्लोर ओभर टु you.
सर्वप्रथम त नेपाल जनप्रशासन सङ्घ र मधुजीलाई धन्यवाद छ, एउटा पहल गर्नुभयो समसामयिक विषयमा। सुन्न त सुनिँदैछ नि होइन?
राम्रो सुनियो,
ठिक।
सुनिएको छ।
अब यो मौद्रिक नीतिको बारेमा चाहिँ हामी चाहिँ अलिक क्लासिकल भइसक्यौँ। करिब करिब अब 40 वर्षभन्दा बढी भयो यो मौद्रिक नीतिमा बोल्न थालेको, लेख्न थालेको। त्यसले गर्दाखेरि नयाँ पुस्ताको साथीहरूले नयाँ विचार, नयाँ उपकरण, नयाँ रणनीतिमा कुरा गर्नुहोला। म चाहिँ अलिक क्लासिकलै मोनिटरी इकोनोमिस्ट भन्छन् मलाई, त्यो हिसाबले केही कुरा राखौँला। अर्थतन्त्र शिथिल छ। हाम्रा अर्थतन्त्र शिथिल भएको कारणले स्वाभाविक रूपमा केही क्षेत्रमा बचतहरू भएका छन्, त्यसलाई हामीले बाई प्रोडक्टको रूपमा लिनुपर्ने हुन्छ। बाह्य क्षेत्रको सन्तुलन भनेको पनि लगभग त्यस्तै हो। मूल्य वृद्धि दर कम छ, अब 6% वरिपरिको वार्षिकीकरण गरेको मूल्य वृद्धि दर 6% भन्दा तल छ, त्यो आफैमा राम्रो हो। तर के भने 4% भन्दा कमको आर्थिक वृद्धिमा 6% भन्दा कमको मूल्य वृद्धि आफै त्यो चाहिँ शिथिल अर्थतन्त्रको द्योतक हो। भलै भारतमा पनि मूल्य वृद्धि कम भएको कारणले त्यसको केही असर हामीलाई सकारात्मक असर पर्यो होला। त मौद्रिक नीतिको कुरा गर्दाखेरि स्पेस जुन मौद्रिक नीतिलाई अलिक खुकुलो बन्ने ठाउँ चाहिँ नभएको होइन। अब बाह्य क्षेत्रमा भुक्तानी सन्तुलन ठुलो रकम बचतमा छ चाहिँ, अनि आन्तरिक रूपमा मूल्य स्थिति कम्फर्टेबल लेभलमा छ भनेपछि मौद्रिक नीतिलाई अलिकति खुकुलो हुने ठाउँ छ। तर त्यो खुकुलो मौद्रिक नीतिको चाहिँ कर्जाको पाटो के हो, म त्यसमा अलिकति बढी छलफल गर्छु। कर्जाको प्रवाह चाहिँ अहिले 2 वर्ष यता वास्तविक अर्थमा रियल टर्म्समा जुन हामी भन्छौँ प्राइस एडजस्टमेन्ट गरेको क्रेडिट फ्लो चाहिँ 2 वर्ष यता कन्ट्राक्सनमा छ। करिब 12-13% मूल्य वृद्धि, 10% भन्दा कमको कर्जा वृद्धि यथार्थ मूल्यमा। त्यसले गर्दा के देखिन्छ भने यथार्थ मूल्यमा चाहिँ कर्जा प्रवाह घटेको छ। शिथिल अर्थतन्त्रको एउटा द्योतक त्यो आफैमा पनि हुन पुगेको छ। अब ब्याजदर बढी भयो, कर्जाको प्रवाह बढेन भन्दाखेरि ब्याजदरमा अब एक अङ्कमा ब्याज लगभग आइसक्यो। त्यसमा पनि अब मौद्रिक नीतिका अरू कतिपय उपकरणहरू केही खुकुलो गरिएको छ। त्यसैले मुद्रा प्रदाय कति हुनुपर्छ त्यसको एउटा निश्चित फर्मुला हुन्छ, त्यो फर्मुलामा राष्ट्र ब्याङ्कले गर्ला। त्यसमा त्यो चाहिँ 11-12% को मुद्रास्फीति सरी मुद्रा प्रदाय हुने गरी 12 या 13% को मुद्रा प्रदाय हुने गरी काम गर्ला। त्यसको लागि कुनै ठुलो कुरो भएन। मेरो चासो चाहिँ कर्जा नीतिमा छ। मौद्रिक नीति त्यो ठिक उल्टो पाटो, अर्को पाटो हो कर्जा नीति। कर्जा नीतिका उपकरण र मौद्रिक नीतिका उपकरणहरू फरक छन्। मौद्रिक नीतिका उपकरणहरू स्वाभाविक रूपमा ब्याजदर हुन्छ, अनिवार्य नगद मौजदात हुन्छ, खुला बजार कारोबार गरेर तरलता प्रशोचन गर्ने कुराहरू हुन्छन्, मार्जिनसँग सम्बन्धित व्यवस्थाहरू हुन्छन्। तर कर्जा नीतिमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छ। एउटा कुरो चाहिँ के हुन्छ भने कर्जा नीतिभित्रका नियमनकारी व्यवस्थाहरू जुन हुन्छ, जसलाई हामी म्याक्रो प्रुडेन्सियल मेजर्सहरू भन्छौँ, कुनै सम्पत्तिको धितोमा कति मूल्याङ्कन गरेर त्यसको कति प्रतिशतसम्म ऋण दिने भन्ने कुराहरू, कुन क्षेत्रमा गरिएको लगानीको जोखिम भार कति दिने भन्ने जस्ता कुराहरू र कतिपय क्षेत्रमा परिमाणात्मक रूपमै योभन्दा बढी लगानी नगर या परिमाणात्मक रूपमै पनि यति लगानी नगर या अनुपातमा पनि यो कम लगानी नगर भन्ने जस्ता कुराहरू चाहिँ कर्जा नीतिका अङ्गहरू हुन्। राष्ट्र ब्याङ्कले अहिले फाइन ट्युनिङ गर्नुपर्ने चाहिँ कर्जा नीतिका अङ्गहरू हुन्। खास गरी दुई तिनवटा कुराहरू मैले सजेस्ट गर्न चाहेँ। एउटा चाहिँ बजारमा जोखिमको अवस्था हेरेर कर्जाको जोखिम भार लगाउने कुराहरू, त्यसैलाई आधार मानेर कतिपय चाहिँ नगदमै मार्जिन चाहिँ नगदमै राख्नुपर्ने र 100% सम्म पनि राख्ने कुराहरू, अथवा चाहिँ सम्पत्तिको मूल्याङ्कनै कति प्रतिशतसम्म गर्ने त्यसको बजार मूल्यको भन्ने जस्ता कुराहरूमा अलि सुधार गर्नुपर्ने ठाउँ छ। सम्भवतः त्यो घर जग्गाको मूल्याङ्कन पनि जुन अहिले गरिएको छ त्यसमा अझै पनि अलिकति खुकुलो गर्ने ठाउँ छ। सेयर बजारमा सेयरको जोखिम र चाहिँ ऋण दिने माथिल्लो अनुपात कति हो त्यसमा पनि अलिकति काम गर्ने ठाउँ छ होला। अलिकति सेयर बजारमा हुने एकल लगानीको जुन सीमा राखिएको छ त्यो पनि राखिराख्नु अब जरुरी छैन होला। अरू कतिपय व्यापारका मार्जिनका दरहरू पनि खास गरी एलसी खोल्दा राख्नुपर्ने मार्जिन पनि अझ खुकुलो गर्न सकिएला। तर त्यसले आउने असरलाई चाहिँ राष्ट्र ब्याङ्कले नजिकबाट हेरेको छ, बुझेको छ। हामीसँगै काम गरेको साथीहरू राष्ट्र ब्याङ्कको साथीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। मैले नि धेरै समय मसँगै काम गरेको हुनाले मेरो थटमा उहाँहरूको थट मिल्छ भन्ने मलाई लाग्छ। खास गरी के को लागि कर्जा प्रवाह थप्नु पर्यो भन्दा त्यही सेयर बजारलाई बढी चलायमान बनाउनु पर्यो, त्यही घर जग्गा व्यवसायलाई चलायमान बनाउनु पर्यो। यति कुराको लागि मात्रै हो भने त्यो एकदम क्षणिक हुन्छ। त्यो कर्जा नीतिले दिने सहुलियत भनेको, त्यो अवसर भनेको एकदमै क्षणिक हुन्छ। हाम्रा उत्पादनमूलक उद्योगहरू, सेवामूलक उद्योगहरू, खास गरी निर्माणसँग सम्बन्धित हाम्रा व्यवसायहरू, रोजगारी सिर्जना हुने र आय सिर्जना हुने क्षेत्रहरूमा चाहिँ कर्जा प्रवाह गर्न सकिँदैन भने र खालि अलिकति अर्थतन्त्रलाई चलायमान मात्रै बनाउने भन्ने शब्द प्रयोग गर्ने हो भने चलायमान बनाउँदाखेरि धेरै चलायमान बनायो भने 2 वर्ष अगाडिको जस्तो स्थिति हुन्छ, अलि धेरै कठोर गर्यो भयो भने अहिलेको जस्तो स्थिति हुन्छ। त्यसकारण राष्ट्र ब्याङ्कले अहिले पनि मोनिटरी ल्याङ्ग्वेजमै भन्ने हो भने कसस मोनिटरी पोलिसी अपनाउनु पर्नेछ, केही खुकुलो गर्नुपर्नेछ, तर यति धेरै खुकुलो नगरोस् कि अर्को चाहिँ बबल अर्थतन्त्रमा सिर्जना होस् र फेरि त्यो बबललाई एड्रेस गर्नको लागि राष्ट्र ब्याङ्कले अनपपुलर मेजर चाल्नु परोस्। यसको जिस्टमा के हो भने मोनिटरी पोलिसी चाहिँ सिद्धान्त त पोपुलिस्ट हुन सक्दैन। मौद्रिक नीतिले स्थायित्वको कुरा गर्ने हो, आर्थिक वृद्धिलाई सहयोग गर्ने हो, तर मूल्य र चाहिँ आफ्नो बाह्य क्षेत्र कायम राखेर यति मात्रै कुरा हो। जब मोनिटरी पोलिसी फिस्कल पोलिसीभन्दा पोपुलिस्ट हुन खोज्छ त्यसपछि समस्या आउँछन्। विगतमा भएका कतिपय समस्याहरू भूकम्प पछिकै स्थितिबाट हामीले हेर्ने हो भने अनावश्यक रूपमा सरकारले गर्ने काम केन्द्रीय ब्याङ्कले गर्न खोज्दाखेरि उत्पन्न भएका समस्या हुन्। त्यो गल्ती चाहिँ अबको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले नगरोस्। त्यो अर्थतन्त्र शिथिल अर्थतन्त्र ठिक ठाउँमा ल्याउने ठुलो जिम्मेवारी अर्थ मन्त्रालयकै हो। ठिक छ, कर र कर्जाकै कुरा हो। अर्थ मन्त्रालयले कर सम्बन्धी व्यवस्था हेर्छ, राष्ट्र ब्याङ्कले कर्जा सम्बन्धी व्यवस्था हेर्छ। तर त्यो हेरिरहँदाखेरि कर प्रणालीबाट दिने सहुलियतहरूलाई हामीले कर्जा नीतिको माध्यमबाट दिन खोज्यौँ भने त्यसले सिर्जना गर्ने सङ्कटहरू अलि अझै धेरै हुन्छन्। दोस्रो एउटा कुरो चाहिँ के पनि छ भने नेपाल अहिले राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषसँग केही सशर्त ऋणहरू लिइरहेको छ, एक्सटेन्डेड फेसिलिटी भनेर। त्यो क्रेडिट फेसिलिटीको प्रयोग गर्नलाई केही शर्तहरू आइएमएफले पनि राखेको होला। वर्ल्ड ब्याङ्कको पनि पोलिसी क्रेडिटमा खास गरी बजेट सपोर्टमा केही म्याक्रो फन्डामेन्टल्सहरू उसले पनि राख्ने कुराहरू हुन्छ। त्यो आधारभूत तहका आर्थिक अनुशासनको कुरा चाहिँ राष्ट्र ब्याङ्कले छोड्ने कुरा भएन। खालि अहिले चाहिँ के मात्रै हो भने ब्याजदर मात्रै सबै अहिलेको आर्थिक समस्याको समाधान हो भन्ने एक सूत्रीय एजेन्डा जुन छ त्यो चाहिँ गलत हो। 18%, 17% कर्जाको ब्याजदर हुँदा अर्थतन्त्र 5%, 6%, 7%ले बढेको पनि हो। तर कर्जा त्यतिखेर उत्पादनमूलक उद्योगमा गइराखेको थियो, आएर रोजगारी सिर्जना गर्ने ठाउँमा गइराखेको थियो। पछिल्लो चरणमा 25देखि 30%ले कर्जा बढ्दा पनि आर्थिक वृद्धि भनेको 2%, 3%भन्दा बढी भएन। त्यसो हुनाले कर्जा कहाँ जाँदैछ त्यो हेर्नु पर्यो राष्ट्र ब्याङ्कले। कर्जा नीतिलाई अलिकति फाइन पर्यो। मौद्रिक एकाङ्क यो चाहिँ मौद्रिक योगाङ्कहरू चाहिँ जुन 12-13%को वरिपरि राखिन्छ। खास गरी आन्तरिक कर्जा चाहिँ चालु वर्षमा 11% भइरहेको थियो, त्यो अलिक कम हो कि भनेको थिएँ मैले। 12-13%मा त्यसलाई पनि राखेर आगामी मौद्रिक नीति बनाए हुन्छ। एउटै विषय छ, त्यो भनेको कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचनामा अलिकति केही क्षेत्रमा जोड दिनुपर्ने भएको छ। त्यो चाहिँ कुन क्षेत्रमा भन्दा सरकारको वित्त नीतिको कारणले अप्ठ्यारो परेको क्षेत्रहरू छन् र त्यहाँ चाहिँ सरकारले दिनुपर्ने भुक्तानी नदिएर सरकारको कर प्रणाली अन्यलपूर्ण भएर केही क्षेत्रमा अप्ठ्यारो परेको छ भने मौद्रिक नीतिले अलिकति राहत दिने कुराहरू गर्न सक्ला। त्यसका केही सीमाहरू हुन्छन्, त्यो सीमाभित्र रहेर मौद्रिक नीतिले काम गर्न सक्छ। र समग्रमा अहिलेको नियमनकारी नीतिहरू खास गरी रेगुलेटरी पोलिसीहरू र फरेन एक्सचेन्ज पोलिसिजहरू जहाँ छन्, फरेन एक्सचेन्ज पोलिसीमा अलि लिबरलाइज गर्नुपर्ने छ, त्यो उहाँहरूले गर्नु हो। मोनिटरी पोलिसीको पाटो होइन, तर राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्दा त्यो पनि एड्रेस गर्ने हुनाले फरेन एक्सचेन्जको रेगुलेसनलाई अलिकति खुकुलो गरिदिने र अरू नियमनकारी कतिपय व्यवस्थाहरूलाई अलि सहज बनाइदिने र केही हदसम्म व्यवसायीहरूको समस्यालाई बुझिदिने, तर यति धेरै एकोमोडेटिभ नहुने कि भोलि हामीलाई झन् कठोर कदम चाल्नु परोस्, त्यसतर्फ नजाने गरी कससले केन्द्रीय ब्याङ्क जाओस्। मलाई लाग्छ अहिलेको मेजर ओरिएन्टेसन त्यही नै हुनुपर्छ। के कुराहरू आयो भने पछि म थपौँला, अहिले मैले यतिमै अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद डाक्टर साहब, संक्षेपमा तर सबै कुरो कभर गरेर यहाँले चाहिँ प्रस्तुत गरिदिनु भयो। खास गरेर अब मौद्रिक नीतिलाई मौद्रिक नीतिमा मात्रै नभएर सरकारको वित्तीय नीति, अब आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउने, रोजगारी, आयमूलक, सेवामूलक उद्योगहरू, यी सबैहरूमा चाहिँ नि कर्जा प्रवाह कसरी हुन्छ त्यसमा चाहिँ जाने गरी नीति बनाउनु पर्यो। केही कुरामा खुकुलोपना गर्नुपर्ने पनि देखिन्छ, फरेक्स जस्तो कुरामा केही कुरामा चाहिँ अलिकति अब नियन्त्रण पनि अलिकति गर्नुपर्ने पनि हुनसक्छ भन्दै समग्रमा जुन डाक्टर साहबले प्रस्तुत गर्नुभएको छ त्यो कुराहरू अत्यन्त सान्दर्भिक जस्तो लाग्छ। म आफै यति त्यसको धेरै जानकार मान्छे परिनँ। खालि मलाई यहाँ फ्लोर सार्नुभन्दा उहाँ अर्को वक्तालाई दिनुभन्दा अगाडि डाक्टर साहबलाई एउटा दुईवटा क्वेसन चाहिँ सर्वसाधारणतिरबाट अलिकति बढ्ती भइरहने, त्यहाँ दुईवटा क्वेसन चाहिँ म चट्ट छोटो सोध्छु। हुन त यो मौद्रिक नीति मात्रै नभएर अलिक सरकारको वित्त नीति सम्बन्धी पनि अलिकति कुरा छ। एउटा चाहिँ यो नेपालको डेट जुन चाहिँ नि छ, सार्वजनिक ऋण बाहिर चाहिँ वैदेशिक ऋण लगायतको रेसियो अलिक बढी भयो, यता भयो, यसलाई अलि धान्दैन कि भन्ने कुराको चिन्ता व्यक्त भइरहेछ, त्यस्तोमा के छ? र अर्को चाहिँ यो अहिले जति पनि लघुवित्त सहकारीहरूको कुरो छ, त्यस्तोमा चाहिँ नि यो त्यसमाथि राष्ट्र ब्याङ्कको पोलिसी कस्तो हुनुपर्छ अथवा ती के भएर त्यस्तो भएको अथवा अनुगमनमा पुर्यायो कि भने सर्वसाधारणले अलिकति यो प्रश्न सोधिरहने प्रश्नहरू जस्तो लाग्यो भएर हजुरको के धारणा छ कि यसबारेमा अलिकति दुई गाह्रो पर्ने?
होइन, मेरो अलि स्ट्रङै धारणा छ यसमा।
हजुर
पहिलो कुरा त लघुवित्तबाटै सुरु गरौँ।
हजुर,
लघुवित्तमा चाहिँ मैले बारम्बार भन्दै आएको एउटा विषय के हो भने ओभर एक्सपोजर भयो। ओभर एक्सपोजर किन भयो भने ब्याङ्कहरूको कर्जा लगानीको 5% भनेर मै गभर्नर हुँदाखेरि सुरु गरेको व्यवस्था थियो। त्यसलाई पछि उहाँहरूले पुँजी चाहिँ 4 गुणा बढाइदिनु भयो र 4 गुणा बढेको पुँजीको 5% कर्जा प्रवाह गर्दाखेरि यता गरिब परिवारको सङ्ख्या घट्ने, उता चाहिँ अनावश्यक रूपमा दोहोरो तेह्रो चौहोरो कति हो, एउटै व्यक्तिलाई दर्जनौँ संस्थालेसम्म ऋण दिनुपर्ने स्थिति बन्यो। त्यो चाहिँ ओभर बर्डन भयो। त्यो राष्ट्रको ऋणभन्दा लघुवित्तको ऋण चाहिँ लोडेड बढी हो क्या, पछि आउँला म राष्ट्रको ऋणमा। दोस्रो विषय चाहिँ के भयो भने ब्याङ्कहरू फेरि यो लघुवित्त संस्थाहरूले चाहिँ डिपोजिट लिए ब्याङ्कहरूबाट र पैसा फेरि ब्याङ्कमै राखेर चाहिँ इन्ट्रेस्ट रेटको मार्जिन मात्रै खाए। त्यस कारण ब्याङ्कहरूलाई आफैलाई सब्सिडियरी स्थापना गर्न दिने भएर म आफै गभर्नर हुँदा पनि सुरु गरेको थियो। त्यो सब्सिडियरी खोल्न पनि थियो, उता माइक्रो फाइनेन्सलाई फेरि धमाधम लाइसेन्स वितरण गरियो, जसले गर्दाखेरि सेवा दिने संस्था नै धेरै भए, यता पुँजी धेरै भयो, उता संस्था पनि धेरै भए। त्यसले गर्दाखेरि ग्राहक खोसाखोस हुने, नचाहिनेलाई पनि दिने र त्यो मिसटार्गेटिङ भन्छौँ नि हामी, त्यो जुन पाउनुपर्ने वर्ग हो त्योभन्दा अर्को वर्गलाई हामीले कर्जा प्रवाह गऱ्यौँ, त्यसकारण पनि त्यो समस्या भयो। तेस्रो चाहिँ लघुवित्तमा चाहिँ हामीले ब्याजदर तोक्यौँ। ब्याङ्कले कर्जामा लिने त्यो ब्याङ्क लघुवित्त संस्थालाई लिने ब्याजदर चाहिँ हामीले 12-13% पुर्यायौँ। अनि उसले लघुवित्तका ग्राहकलाई लिने चाहिँ ब्याज चाहिँ हामीले 15%मा राखिदिएपछि लघुवित्त संस्थाको आफ्नै स्थिति पनि कमजोर भयो। त्यसैले मलाई लाग्छ नीतिगत रूपमा पनि कतिपय त्रुटिहरू भए। चौथो चाहिँ यसलाई राजनीतिक रङ दिएर अराजकता फैलाउने जुन प्रवृत्ति विकास भयो त्यसलाई समयमा ट्याकल गर्न नसक्दा चाहिँ लघुवित्तमा विरोध पनि धेरै र डिफल्ट रेट पनि धेरै हुने स्थिति बनेको। अब सहकारीको विषय चाहिँ के हो भने सहकारीमा हामीले अब इजाजत दिँदै विस्तार गर्दै गयौँ, अलिकति ठुल्ठुला सहकारी बनायौँ। ब्याङ्क लाइसेन्स रोकेपछि क ख ग वर्गको ब्याङ्क वित्तीय संस्थाको लाइसेन्स रोकेपछि लघुवित्तमा जाने र ठुला सहकारीमा जाने यो प्रवृत्ति विकास भयो। ब्याङ्कहरू रेगुलेटेड भए, राम्रैसँग चले, बिमा निक्षेप पनि बिमा भयो, राष्ट्र ब्याङ्कले हेऱ्यो पनि। सहकारीको त्यस अनुसारको व्यवस्था भएन। सानो तरलताको समस्या हुँदा पनि सहकारीको चाहिँ रिफाइनेन्स गर्ने अथवा तरलताको सुविधा दिने संस्था भएन। ब्याङ्कहरूमा 1-2 अर्ब रुपियाँ पुगेन, डिपोजिट विथड्र हुन लाग्यो भने राष्ट्र ब्याङ्कले तत्कालै उसका विभिन्न विन्डोबाट दिने, र सहकारीमा त्यो विन्डो नहुँदाखेरि थोरै डिपोजिट विथड्र हुन लाग्यो भने पनि त्यसको चेन इफेक्टले सहकारी असफल हुने भयो। दोस्रो चाहिँ सहकारीको ऋण चाहिँ दुरुपयोग हुने प्रवृत्ति त्यही घर जग्गातिर अथवा अरू किसिमका चाहिँ गैर सहकारी गतिविधितर्फ जाने कुराहरू बढ्यो, जसलाई समयमै नियमन गर्न नसक्दा र त्यो दोस्रो तहको नियमनकारी निकाय हामीले बनाउने भनेको थियौँ, त्यो बनाउन नसक्दाखेरि सरकारकै विभिन्न अवस्थाका कमी कमजोरीले सहकारीमा अहिलेको समस्या देखिएको छ। अब यसको समाधान पनि नियमनकारी निकाय बलियो बनाउने र सहकारी अप्ठ्यारो भयो भनेर प्रणालीलाई त्याज्य बनाउने भन्दा पनि त्यहाँका कमी कमजोरीलाई सम्बोधन गर्ने गरी जाने। अहिले बजेटमा भन्नु पनि भएको छ 5 लाखसम्मको बचत हामी के कसो गरेर फिर्ता दिन्छौँ भने, तर त्यसको लागि चाहिँ यो ब्याङ्कको लागि पनि र सहकारीको लागि पनि सम्पत्ति व्यवस्थापन गर्ने छुट्टै कम्पनीहरू चाहिने भएको छ। कसैको लिएर ऋण दिने अथवा पैसा दिने भनेको अब चाहिँ अर्को संस्था नभइकन यो घर जग्गा व्यवसायी जस्तै एसेट म्यानेजमेन्ट कम्पनीहरू नभइकन यो अहिले ब्याङ्कको पनि यस्तो सम्पत्तिहरू र सहकारीको पनि सम्पत्ति धितो राखेर फरफारक गर्ने ऋण दिने अवस्था हुँदैन। त्यसैले एसेट म्यानेजमेन्ट कम्पनीको स्वरूपमा जानुपर्ने मैले देखिरहेको छु। अब देशको ऋणको कुरा चाहिँ के हो भने हामीलाई विकास पनि गर्नु छ, हाम्रो राजस्वले चालु खर्च पनि धान्न पुग्दैन, हामीलाई पूर्वाधारमा पनि लगानी गर्नु छ, त्यो आर्थिक सामाजिक दुइटै भौतिक पूर्वाधारमा पनि लगानी गर्नु छ, अनि विदेशी सहायता पनि चाहिँदैन भन्ने कुराले त हामी कहीँ पनि पुग्दैनौँ। अहिलेको कुरा के हो भने पहिलो ऋणको स्तर हामीले धान्न सक्ने तहभन्दा माथि हुँदै होइन। खालि आन्तरिक ऋण अलिकति बढी भएको र आन्तरिक ऋण चाहिँ छोटो अवधिको धेरै उठाएको हुनाले छोटो अवधिको ऋण तिर्ने क्षमता नभएको कारणले अलिकति बिग्रेको दबाब भनेको कति छ र 3, 3.5 खर्ब 4 खर्ब जतिसुकै भने पनि 50-60 अर्ब त हो नि बाह्य ऋणको दायित्व भुक्तानी त, बाँकी त सबै आन्तरिक हो नि। त्यसैले आन्तरिक ऋणको पुनर्तालिकीकरण गरेर दीर्घकालीन प्रकृतिको चाहिँ आन्तरिक ऋण उठाउनेमा सरकार गयो भने, र दोस्रो कुरा चाहिँ आन्तरिक ऋण जुन उठाइन्छ त्यो आन्तरिक ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा, त्यो अहिलेको बजेटले त्यो गर्न खोज्या चाहिँ छ, तर के छ भने विनियोजन पनि गरेको छ। अनि फेरि पनि हेऱ्यो अब प्रदेशमा जाने अथवा गाडी घोडा किन्नेमा पनि फेरि आन्तरिक ऋण राख्नु परेको स्थिति पनि छ। त्यसो हुनाले ऋण लिँदाखेरि डराउने होइन, त्यो ऋणको उपयोग गरेर प्रतिफल लिने कुरामा सुनिश्चितता हुने कुरा हो। त्यही कुरो लघुवित्तमा लागू हुन्छ व्यक्तिको लागि, त्यही कुरा ब्याङ्कहरूले दिने ऋण व्यवसायको हकमा पनि लागू हुन्छ। त्यसैले ऋण लिनै गलत हो भन्ने हो भने त ब्याङ्क चल्दै चल्दैन। त्यसै गरी ऋण लिनै गलत हो भने त विश्वमा यति धेरै वित्तीय संस्थाहरू हामीले स्थापना गर्दैछौँ, हामी चाहिँ क्षेत्रीय तहमा स्थापना गर्दैछौँ, हामीले किन त्यो संस्था स्थापना गर्न देशै चाहिँ सदस्य राष्ट्र भइभइकन त्यो ऋणै दिने संस्थाको लागि किन सदस्य भएको त हामी? त्यसो हुनाले यो कुरा अहिले ऋणको स्तरको कुरामा आन्तरिक ऋणको हामी चपेटोमा छौँ कि भन्ने चिन्ताको विषय मात्रै हो। दोस्रो चाहिँ हामीले लिएको ऋण राम्रो सदुपयोग गरेका छैनौँ कि भन्ने चिन्ता बढी हो, त्यसैमा केन्द्रित भएर आन्तरिक ऋणमा छलफल चलाउनु पर्छ होला। बाह्य सहुलियतपूर्ण ऋण त हामीले अहिले बढीभन्दा बढी प्रयोग गरेर हामीले छिटोभन्दा छिटो विकास गरेर अनि ऋण लिनु नपर्ने स्थितिमा पुग्ने हो, त्यसतर्फ हो हामीले जानुपर्ने, त्यस्तो लाग्छ मधुजी।
धन्यवाद डाक्टर साहब। समग्रमा असाध्यै तपाईँको वास्तवमा यो अहिले पछिल्लो दुईटा विषयमा छुट्टै टक नै गर्नु गरे पनि हुने खालको विषय जस्तो हुँदो रहेछ अहिले सम्झिँदाखेरि, तर पनि यसलाई छोटोमा राखिदिनु भयो। कुरा सही हो, वास्तवमा फिस्कल स्पेस भएसम्म जाने ऋणमा पनि, तर त्यसलाई सदुपयोग चाहिँ हुनु पर्यो, अर्थतन्त्रलाई सघाउ पुग्ने र आफ्नो यहाँको उत्पादन र रोजगारी आयमा जोड दिने किसिमका कुराहरू, इन्फ्रास्ट्रक्चर यस्तोमा लगानी गर्नु पर्यो भन्ने कुरा चाहिँ त्यो ऋण नलिकन त संसारमा बन्दैन होला। र सहकारी र लघुवित्तको बारेमा पनि बडा राम्रो चाहिँ नि विश्लेषण प्रस्तुत गरिदिनु भयो। अरू साथीहरूले पनि हात उठाउनु भएको छ, तर मैले चाहिँ नि पहिले यो मोडरेटरको हिसाबले सोधेको मात्रै उहाँलाई, अब अरू वक्ताहरूलाई पहिले चाहिँ मैले भन्छु छोटोमा। अब सबभन्दा पहिलो चाहिँ उहाँलाई रमेश सरलाई भन्नु पर्ला। अब रमेश सरको अलिकति मैले दुई कुरा भनौँ जस्तो लाग्यो। उहाँले चाहिँ नि रमेश कुमार पौडेल अब प्लानिङ कमिसनमा मेम्बर हुनुहुन्छ। उहाँले चाहिँ नि योभन्दा अगाडि पनि अब युनिभर्सिटीमा प्राध्यापक हुनुहुन्थ्यो। उहाँको धेरै लामो अनुभव छ इकोनोमिक्स, म्याक्रो इकोनोमिक विषयमा र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट सायद उहाँले अथवा उलोङ्गोङ युनिभर्सिटी दुईमध्ये कुनबाट हो पिएचडी गर्नु, दुइटैमा म गएको थिएँ तर कुन चाहिँ नि हो याद चाहिँ मलाई छैन, गर्नुभएको छ उहाँले। अनि उहाँको धेरै पुस्तक प्रकाशनहरू पनि छ र उहाँको पर्सपेक्टिभ अहिले अब डाक्टर रमेश पौडेलको पर्सपेक्टिभ अलिकति यो विषय यो हामीले सब्जेक्ट म्याटर चाहिँ यस्तो राखेका छौँ, तर not restricted to that. अर्थतन्त्रको वर्तमान अवस्था र आगामी कार्यदिशा मौद्रिक नीति भने मौद्रिक नीतिमा अलिक फोकस गरेर चाहिँ खोजेको हो, तर समग्रमा यहाँको पर्सपेक्टिभ पाउँ भनेर डाक्टर रमेश पौडेललाई मैले यो फ्लोर दिएँ।
अरूभन्दा पनि मधेसका मान्छे आएर गृहस्थलाई किसान उनीहरू त काम गर्ने मान्छे त हुन्छ, बिहान काम गर्ने बेलुका आएर भोलिपल्ट।
यो एमकेजी म्युट गर्नु होला है कृपया, यो म्युट गर्नु होला है,
सुरु गरौँ।
म्युट गर्नु, ल हवस् डाक्टर रमेश पौडेल सर।
हवस्, धन्यवाद मधु सर। आदरणीय पानका पदाधिकारी साथीहरू, पूर्व अर्थमन्त्रीज्यू, डाक्टर भट्ट, गुणाकर सर, मैले धेरै साथीहरूलाई स्क्रिनमा देखाएको छु, सबैको नाम लिन अलि लामो लामो होला, सिनियर सरहरू पनि हुनुहुन्छ सबैजना।
पृथ्वीलाल लिगल हुनुहुन्छ सर, यहाँ हुनुहुन्छ, मैले उहाँको नाम लिउँला भन्दै थिएँ।
हो, मैले देखिरहेको छु, त्यही भएर सिनियर सर भने लिगल सरलाई देखेर सबै सरहरू म्याडमहरूलाई मेरो हार्दिक नमस्ते। सबभन्दा पहिला त यो कार्यक्रम आयोजना गरेर थोरै कुरा राख
ए राम, कोही चाहिँ किचनमा बसेर खाँदै सुन्दै गरिरहेछ।
के बुझेन
त्यो म्युट गर्नु पर्ला है, यहाँ कसले गर्नुभयो, मैले भने म्युट गरिदिएँ, उहाँलाई सुरु गर्नु सर।
हजुर।
हजुर।
यो अवसरका निम्ति यहाँहरू सबैलाई र आयोजक साथीहरू सबैलाई हार्दिक धन्यवाद। वास्तवमा धेरै कुरो युवराज सरले डिटेलमै राख्नु भएको छ मोनिटरी पोलिसीको बारेमा र क्लासिकल मोनिटरी इकोनोमिस्ट भन्दा भन्दै अलिअलि हामीले बोल्ने कुरा पनि मजाले छोइएको छ, धेरै त्यसमा रिपिट गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो देशमा गएको 5-7 वर्षदेखि यो फिस्कल पोलिसी इम्पोर्टेन्ट कि मोनिटरी पोलिसी इम्पोर्टेन्ट, प्रकारान्तरले राष्ट्र ब्याङ्क को भूमिका ठुलो हो कि अर्थ मन्त्रालयको भूमिका ठुलो हो भन्ने एक खालको विरोधाभास जस्तो देखिएको थियो। त्यसमा डाक्टर साहबले क्लियरै कुरा गर्नुभएको छ र संयोगले मोनिटरी इकोनोमिक्सको पनि लिडर र राष्ट्र ब्याङ्कको गभर्नर भनेको मोनिटरी इकोनोमिक्सको लिडर भन्ने बुझ्छौँ हामीले। र फिस्कल पोलिसी अर्थमन्त्री भइसकेको मान्छे दुइटैको अनुभव भएको हुनाले उहाँले बोलेको कुरा हामीले बोलेको भन्दा थ्योरीको कुरा त हामीले कतिपय ठाउँमा जिद्दी पनि गरौँला, तर अनुभवको हिसाबले उहाँले बोलेको नै बढी अथेन्टिक हो भन्ने लाग्छ र त्यसमा अब अदरवाइज सोच्नुपर्ने देखिँदैन। मलाई दिएको टपिक्सभित्र रहेर हेर्दाखेरि मैले पहिला मोनिटरी इकोनोमिक्समा अलिकति त्यो क्लियरिफाई गर्ने हिसाबले थोरै कुरा गर्छु, पछि अर्थतन्त्रको बारेमा त यहाँहरूले यसो अडियन्सहरू हेर्दाखेरि त्यसमा म धेरै बोल्नुपर्छ जस्तो पनि लागेन, केही कुरा म राख्नेछु। सबभन्दा पहिला त हामीले म्याक्रो इकोनोमिक्सलाई हेऱ्यौँ भने फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुईवटा मेजर अङ्ग भनेर हामी भन्छौँ। त्यो धेरै त अर्थशास्त्र ब्याकग्राउन्डकै साथीहरू देख्छु, बाहिरको साथीहरूलाई अलिकति रिमार्क्स होस् भन्ने हिसाबले मात्र गरेँ। र फिस्कल इकोनोमिक्सलाई हामीले पार्ट अफ यो पोलिटिकल इकोनोमिक्सको हिसाबले हेर्छौँ। त्यो भएको हुनाले लिड चाहिँ राम्रो भए पनि नराम्रो भए पनि त्यो फिस्कल पार्टबाटै जिम्मा लिनुपर्छ, मोनिटरीलाई दोष दिएर वा भारी बोकाएर मात्र किन पाइँदैन। मोनिटरी इकोनोमिक्सको इन्स्ट्रुमेन्टहरू सर्ट टर्म हो र सर्ट टर्म भएको हुनाले नै हामीले यसलाई पिरियोडिक रिभिजन पनि गर्छौँ र क्विक रेस्पोन्स जनाउनु पर्ने अवस्थामा मोनिटरी इकोनोमिक्सलाई बढी एक्टिभ गराउनुपर्छ। त्यसको निम्ति पनि फिस्कल पोलिसीले नै रोल खेल्नुपर्छ र जिम्मा दिनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले बजेटबाट मोनिटरी इकोनोमिक्सका सर्टेन विङ्सहरूलाई कसरी प्रयोग गर्ने त्यो वर्षभित्र भन्ने कुरा, त्यो वर्षको आर्थिक अवस्था सबै कुराहरूलाई राम्रोसँग क्यालकुलेट गरेर राखिनुपर्छ। प्र्याक्टिसमा सिद्धान्त त राखिनुपर्छ, प्र्याक्टिसमा त्यो कति भएको छ भएको छैन हामी सबैले मोरलेस जानेकै छौँ। त्यो हिसाबले हेर्दाखेरि फिस्कल इकोनोमिक्सले हेर्ने चारवटा विङ हो भन्छु म अहिले चाहिँ। मूलत रेभेन्यू परिचालन अहिलेको अवस्थामा सबैभन्दा चुनौतीको विषय बनेको छ। एक्सपेन्डिचरभित्र हाम्रो पब्लिक एक्सपेन्डिचरलाई क्लासिफिकेसन गर्दाखेरि क्यापिटल एक्सपेन्डिचरको चुनौती हामीसँग छ, अब त्यसलाई म धेरै त्यसमा गहिराइमा जान चाहदिनँ। फरेन एडको कुरा छ, एड चाहिँ अब हामीले चाहेर पनि धेरै आउने स्थिति छैन। अन्तर्राष्ट्रिय परिस्थितिमा हाम्रोभन्दा प्रायोरिटी रहेका अरू देशहरू छन् डोनर एजेन्सीका लागि, त्यो भएर हाम्रो ठुलो भूमिका अब एडबाट ऐन मौकामा आउने कुरा छुट्टै हो, तर त्यत्रो उल्लेखनीय वृद्धि हुने अवस्था देखिँदैन। हामीले डेप्ट परिचालन यो चौथो अङ्ग फिस्कल पोलिसीभित्रको हो। डेप्टभित्र हामीले डोमेस्टिक जाने कि फरेन जाने, अब हामीले फरेन डेप्टलाई राम्रोसँग मोबिलाइज र एब्जर्प्सन गर्न सकेनौँ, हाम्रो व्यवहारिक समस्याहरू रहे, शर्तहरू नेगोसिएसन गर्ने कुरामा पनि कमजोरी भयो होला कतिपय ठाउँमा। कतिपय ठाउँमा हामीले कमिटमेन्ट गरेका कुराहरू पुरा पनि गर्न सकेनौँ, जसको कारणले गर्दा फरेन डेप्ट रियलमा हाम्रो अब्जर्प्सन क्यापासिटी भएन भन्ने लाग्छ। त्यो हिसाबले कि धेरै कुरामा त्यसमा दियौँ घन्टौँ बहस गर्न सक्ने सबैले ठाउँ छ। डोमेस्टिक डेप्टलाई कति परिचालन गर्ने भन्ने कुराको सन्दर्भमा अब वीरबहादुर डाक्टर साहबले क्लियरै भन्नुभएको छ। अहिलेको अवस्थामा धेरै हो कि थोरै हो भन्ने कुराको डिबेटमा पनि नजाउँ। टु स्कुल्स अफ थट छन्। एउटा हामी जस्तो मान्छे अलिकति डिस्ट्रिब्युटिभ एप्रोच र central left to left concept राख्ने मान्छेहरूले डेप्टको र जिडिपीको रेसियोले सर्टेनसम्म जाँदा त्यस्तो बिग्रिहाल्दैन भन्ने छ। अलिकति राइट विङमा विश्वास गर्ने साथीहरूले यो चाहिँ धेरै डिस्ट्रिब्युटिभ जानुहुन्न, डेप्ट टु जिडिपी रेसियो कन्ट्रोल गरेर जानुपर्छ भन्ने छ। त्यो हिसाबले गर्दा हामी आज जहाँ छौँ त्योभन्दा धेरै अलि अग्लो अवस्थामा डेप्ट टु जिडिपी रेसियोको ग्राफ धेरै माथि गएको, 62-63% सम्म गएको अवस्थामा पनि हामी दुईचोटि पुगेका छौँ जस्तो लाग्छ। 52-53 त 2004-5तिरै पुगेका थियौँ होइन, त्योभन्दा अगाडि 90-20को होइन लेट 20तिर हेर्नु त हामी त्योभन्दा माथि 60% एबभ नै थियौँ, 63-64 चान्चुन पर्सेन्ट थियौँ। अहिले हामी 42%को हाराहारी। अहिलेको बजेटले प्रावधान गरेको अनुसार हेर्दाखेरि जिडिपीको आकार बढेको मानेर जाँदाखेरि हामी लगभग 39-40को हाराहारीमै बस्छौँ होला। यसको ठ्याक्कै यति भन्ने मापदण्ड छैन। अब डेप्ट टु जिडिपी रेसियो सबभन्दा कम भएर धनी हुने भए मलाई लाग्छ अफगानिस्तान सबभन्दा धनी हुनुपर्थ्यो। त्यो रेसियो धेरै अग्लो भएको हुनाले खतमै भएको हुने भए जापान खतम हुनुपर्थ्यो। झन्डै 200%भन्दा बढी हाराहारीमा जापानको डेप्ट टु जिडिपी रेसियो अहिले पनि छ। र हामीले धेरै ठाउँमा अब मार्गदर्शक मान्ने कन्ट्रीहरूकै हेर्दा युएसए होइन, अब युके यिनीहरू 150%भन्दा माथिकै हो। त्यो हिसाबले हामीसँग स्पेस चाहिँ छ डेप्ट टु जिडिपी रेसियो बढाएर पनि काम गर्ने, त्यो भनेको ऋण काटेर काम गर्न सक्ने आधार चाहिँ छ। तर एउटा मात्रै फन्डामेन्टल कन्डिसन के हो भने त्यसलाई कहाँ खर्च गर्ने र हामीले गभर्नेन्सको क्वालिटीलाई कसरी इन्हान्स गर्न सक्छौँ। ठिक ठाउँमा प्रयोग गर्दा त्यसले बेठिक ठाउँमा प्रयोग गरियो भने त्यसले ऋण काटेर चाडपर्व मनाए जस्तो हुनु भएन। यदि अब ऋण काटेर घर घडी नै जोडेको हो अथवा उद्योग धन्दा नै खोलेको हो भने त्यस्तै गरी राष्ट्रिय अर्थतन्त्र चल्ने हो भने त्यो मामलामा धेरै आत्तिहाल्नुपर्ने, डेप्ट टु जिडिपी रेसियोकै बारेमा धेरै छलफल गरिहाल्नुपर्ने बेला अझै भएको छैन भन्ने लाग्छ मलाई पनि। तर फेरि पनि फन्डामेन्टल कन्डिसन के हो भने त्यसलाई हामीले कहाँ युज गर्छौँ, क्यापिटल एक्सपेन्डिचरमा कतिको युज गर्छौँ, त्यो पनि ग्रोथलाई र जब इन्क्रिज गर्नको लागि कतिको सपोर्ट गर्ने गरी गर्छौँ, त्यो मापदण्ड चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ यसमा। अब अलिकति मैले अब राष्ट्र ब्याङ्कको जुन फिस्कल पोलिसीको कुरा गरिसकेपछि मोनिटरी पोलिसीभित्र हामीले हेर्ने चाहिँ अहिलेको अवस्थामा फन्डामेन्टली तिनवटा काम हो राष्ट्र ब्याङ्कले गर्ने। नेपालको कन्टेक्स्टमा तिनवटा पनि हो कि होइन सोध्नुपर्छ, तर इन जेनरल अहिले चाहिँ कमर्सियल ब्याङ्कको मोनिटरिङको कुरादेखि लिएर फाइनेन्सियल म्यानेजमेन्टको र त्यसको एडमिनिस्ट्रेसनको पार्ट समेत हेर्दाखेरि चारवटा कुरा चाहिँ नर्मल्ली सेन्ट्रल ब्याङ्कको भित्रै पर्छन्, त्यो सबै यहाँहरूलाई थाहा छ। एक्सचेन्ज रेट हाम्रो फिक्स भएको हुनाले धेरै त्यसमा अहिले राष्ट्र ब्याङ्कले धेरै टाउको दुखाउनु पर्ने छैन, तर अब अलिकति एउटा कन्ट्रोल फ्लेक्सिबल फ्लोट रिजनमा जानुपर्छ भन्ने आवाज उठ्न अलिक थालेको छ विभिन्न कारणले। अब ट्रेडलाई हेर्दा एउटा सिनारियो देखिन्छ, हाम्रो नेसनल पर्सपेक्टिभ अरू धेरै छन्। र मैले एएनयुमै पिएचडी गर्दाखेरि डाक्टर साहब त्यति बेला गभर्नर हुनुहुन्थ्यो, एउटा च्याप्टरको बारेमा उहाँसँग पनि बसेर म त्यो उहाँका धारणाहरू पनि लिएर मैले त्यो थेसिसमा पनि समेटेको थिएँ। यसका हाम्रा अरू डोमेस्टिक इकोनोमीका अरू कतिपय बाध्यताहरू पनि छन्, त्यसले गर्दा निर्णय गरिहाल्ने स्थिति देखिँदैन झट्ट। अब ब्याज इन्ट्रेस्ट रेट कन्ट्रोलको कुरा हो, त्यसमा पनि अब मोर अर लेस हामीले मार्केटलाई छोड्ने भनेर भनिराखेका छौँ, कति छोड्न सकेका छौँ छैनौँ, त्यसका धेरै पाटाहरू छन्, त्यता पनि म जान्न। र अहिले लार्जली हामी फोकस हुने भनेको सेन्ट्रल ब्याङ्कबाट दुईवटा काम, इन्फ्लेसनलाई सकेसम्म कन्ट्रोल गर्ने, त्यो पनि एउटा विदिन मेकानिजमभित्र रहेर, र अर्को चाहिँ फाइनेन्सियल एडमिनिस्ट्रेसन भनौँ वा फाइनेन्सियल गभर्नेन्सको पार्ट चाहिँ यो सबभन्दा महत्त्वपूर्ण पछिल्लो यो चाहिँ देखिन्छ। अब यसरी हेर्दाखेरि बजेटले टार्गेट गरेको काममध्ये एउटा त अब डोमेस्टिक बरो कति गर्दाखेरि हाम्रो इन्फ्लेसनमा कति कुन मात्रामा त्यसले असर गर्छ भन्ने कुरामा चाहिँ ध्यान दिँदै गभर्नर, हाम्रो पूर्व गभर्नर अर्थमन्त्रीज्यूले भने जस्तै त्यो एउटा मापदण्ड तोकेर त्यसमा काम गर्नुपर्ने बाध्यता छ राष्ट्र ब्याङ्कले, र त्यसलाई चाहिँ फिस्कल पोलिसीले एक्सपेक्टेसन गरेको कुरा पनि हो एउटा। अनि अर्को चाहिँ फाइनेन्सियल एडमिनिस्ट्रेसनभित्र खास गरी कमर्सियल ब्याङ्कहरूको मोनिटरिङ र अहिले अब झट्ट हेर्दा 5% जस्तो क्रेडिट ग्रोथ भएको देखिन्छ, त्यही पनि रियल टर्ममा भन्ने भने त हिरा डाक्टर साहबले भने जस्तै त्यो नेगेटिभ जस्तै छ, त्यसलाई बढाएर 15-20%को हाराहारीमा पुर्याउने एउटा मेकानिजम चाहिँ सोच्नुपर्ने, सिरियसली सोच्नुपर्ने छ। किनकि सेभिङ ब्याङ्कमा जम्मा गरेर सेभिङमा ब्याज तिरेर अनि इकोनोमी चलायो भने त यसै पनि हुँदैन। त्यो हिसाबले हेर्दाखेरि हामीले अलिकति यो पाटोमा यो क्रेडिटलाई कसरी ग्रोथ गर्ने भन्ने कुरा एउटा, र यही भित्र हेर्दाखेरि अब हामीले सोह्र योजनामा पनि त्यो कुरा उल्लेख गरेका छौँ, हाम्रो नीति तथा कार्यक्रम बजेट र ले पनि उल्लेख गरेको के हो भने अबको इकोनोमीलाई डिजिटलाइज गराएर अगाडि बढाउने, डिजिटलाइज इकोनोमीको कन्सेप्टमा छ। अब त्यसमा सबभन्दा ठुलो भूमिका राष्ट्र ब्याङ्कको हुन्छ, किनकि यो पेमेन्ट गेटवेको कुराहरू छ होइन, पेमेन्ट एप्सहरूको कुरा छ, डिजिटल पेमेन्ट सिस्टमका कुराहरू छन्।
यसमा चाहिँ कुनै पनि फ्ल नआइकन पब्लिकको ट्रस्ट जित्ने एउटा भूमिकामा राष्ट्र ब्याङ्कले आफ्नो अहम कदम देखाउन सक्यो भने त्यो चाहिँ अहिलेको निम्ति गभर्नेन्स क्वालिटी इन्हान्स गर्नको लागि सबैभन्दा ठुलो माइलस्टोन हुन्छ। यसमा चाहिँ बजेटसँग तालमेल गर्दै राष्ट्र ब्याङ्कले जिम्मेवारीपूर्वकै काम गर्नुपर्नेछ। र किन भन्दा अहिले भर्खरै हामीले कोभिड पछि बाध्यतात्मक परिस्थितिका कारण यो ई पेमेन्टको कुराहरू होइन, डिजिटल पेमेन्टको कुराहरू गर्न एउटा हेबिचुअल हुँदैछौँ। सानो एउटा घटनामा फ्रड देखियो वा फ्ल देखियो वा एउटा कमजोरी देखियो भने त्यसले हाम्रो जुन डिजिटलाइजेसन, इकोनोमीलाई डिजिटलाइजेसन गर्ने जुन प्रोसेस छ त्यसको ग्रोथ रेटलाई ठुलो ह्याम्पर गर्छ। त्यही भएर एकदम सतर्कतापूर्वक राष्ट्र ब्याङ्कले के कस्ता प्रावधान अप्नाएर त्यहाँ चाहिँ फाइनेन्सियल सेक्टरलाई गभर्निङ गर्ने हो, त्यो बाटोमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका आजको दिनमा चाहिँ खेल्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ अलिकति राष्ट्र ब्याङ्कले फिस्कल पोलिसीलाई सपोर्टै गर्नुपर्छ भन्ने हो यसमा चाहिँ। अर्को चाहिँ अब हामीले यो वास्तवमा राष्ट्र ब्याङ्कको कतिपय नीतिहरूमा पनि जस्तै वाणिज्य ब्याङ्कको सङ्ख्या हेर्दाखेरि पनि पहिला हामीले एक्सपान्सन गर्दै गयौँ सर्टेन टाइमसम्म, अनि पछि हामीले मर्जरमा प्रेसर गऱ्यौँ। त्यसका अरू अरू सिनारीहरू पनि आउलान्, कति कुन अवस्थामा मर्जर गर्ने र कुन अवस्थामा चाहिँ ब्याङ्कलाई नरोकिकन खोल्न दिने, त्यो बारेमा पनि अलिकति हामी क्लियर हुनैपर्छ। त्यो क्लियर नहुँदाको कतिपय यो खास गरी सहकारी र माइक्रो फाइनेन्सका समस्याहरू आएका हुन्। यसतर्फ चाहिँ अलि लङ टर्म स्ट्राटेजीकै साथ काम गर्न सक्यो भने त्यसले फिस्कल पोलिसीलाई ठुलो सपोर्ट गरेको ठानिन्छ भन्ने लाग्छ। अब म अलिकति भूमिका चाहिँ यो खास गरी आजको अवस्थामा इकोनोमिक स्ट्याटस जुन मलाई दिएको टपिक्सको एउटा रिमेनिङ पोर्सन छ, म त्यसमा जान चाहेँ। डेटा वाइजमा कुरा गर्न अलि आवश्यकै ठान्दिनँ, किनकि जति पनि यहाँ हुनुहुन्छ पब्लिक एडमिनिस्ट्रेसनमा काम गरेको रिटायर हुनुभएको एकाडेमिया सेक्टरबाटै यहाँ बढी हुनुभएको हुनाले म त्यता जान्न डेटा वाइज डेटा। एउटा डाक्टर साहबले भनेको कुरा एकदम ठिक छ र मैले भन्दा कसरी भन्ने गरेको छु भने आजको अवस्थामा नेपालको अर्थतन्त्र डराउनु पर्ने अवस्थामा चाहिँ छैन, तर एकदमै सतर्क हुनुपर्ने अवस्था चाहिँ छ। गएको 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिको भन्दा हामी मजबुत कन्डिसनमा छौँ। विभिन्न कारणले त्यो एक्सटर्नल सेक्टर भनौँ, एक्सटर्नल भन्दा पनि रेमिटेन्स नै हो, त्यसको बल चाहिँ हाम्रो अहिले चाहे पनि नचाहे पनि भने पनि नभने पनि एउटा प्लस अरू केही केही आधारहरू अहिले स्ट्रेन्थको रूपमा देखिएको छ। एउटा त हाम्रो इलेक्ट्रिसिटीको जुन हामीले विगतका नेपाल सरकारकै भनौँ न गएका दुईवटा तिनवटा चारवटै सरकारले दिएको पोलिसीकै आधारमा पनि भन्नुपर्छ। अब इलेक्ट्रिसिटीको मनज्ञ उत्पादन बढ्नेछ, झन्डै 1000 मेगावाटभन्दा बढी अब आगामी वर्षभित्र आउँछ, त्यसले पनि इकोनोमिक ग्रोथमा कहीँ न कहीँ पोजिटिभ इम्प्याक्ट दिन्छ भन्ने लाग्छ। टुरिज्म र हस्पिटालिटी सेक्टर राम्रै बुम हुँदैछ, त्यो कोभिडभन्दा अगाडिको स्टेजमा यो सालको केही महिनाभित्रै पुग्छ भन्ने लाग्छ, आउने सालभित्रै, त्यो राम्रा सङ्केत हुन् त्यो हिसाबले हेर्दाखेरि। र सम्पन्न भएका हाम्रा राष्ट्रिय गौरवका कतिपय आयोजनाहरूबाट इकोनोमिक बेनिफिट पाउने कुरामा पनि हामी चुकिरहेका छौँ। त्यसतर्फ अब योजना बनाएर लाग्न सक्यौँ भने त्यसले चाहिँ राम्रै अवसर दिन्छ। तर हामीलाई अहिलेको अवस्थामा देखेको सबैभन्दा ठुलो चुनौती चाहिँ रेभेन्यू कलेक्सन नै हो। यसका विभिन्न पाटा छन्। एउटा चाहिँ हाम्रो कन्जम्सनको प्याटर्नमै सिफ्ट आएको पनि छ, लागि इलेक्ट्रिक भेहिकलको कुरा छ। अब त्यसले गर्दा पेट्रोलियम प्रोडक्ट्सदेखि धेरै ठाउँमा इम्पोर्ट भएन, इम्पोर्ट बेस हाम्रो रेभेन्यू थियो, त्यसले अलिकति असर चाहिँ गर्यो नै एउटा। अर्को चाहिँ पुँजीगत खर्च अत्यन्तै न्यून हुनाले पनि इकोनोमिक एक्टिभिटीमा स्लगिनेस छ, जसको कारणले गर्दाखेरि राजस्व जसरी उठ्नुपर्ने त्यो उठ्न सकेको छैन। र त्यो सबै कुराभन्दा पनि महत्त्वपूर्ण गभर्नेन्सकै इस्यु पनि छन्। अब यसलाई चाहिँ डिजिटलाइजेसनले केही सजिलो चाहिँ बनाउला, तर आजको अवस्थामा हेर्दाखेरि गभर्नेन्सको पाटो एकदमै जिम्मेवार पाटो छ। यसमा वास्तवमा नढाँटिकन भन्ने हो भने जबसम्म हामीले निर्वाचन प्रणालीलाई सुधार्दैनौँ तबसम्म सोचेको जस्तो रेभेन्यू परिचालन गर्न सक्ने हैसियत गभर्मेन्टले चाहेर नचाहेर राख्छ जस्तो मलाई लाग्दैन, चाहेर पनि राख्न सक्दैन जस्तो लाग्छ। त्यति हुँदा हुँदै पनि गभर्नेन्स हामीले नै छ, त्यसलाई चाहिँ डिजिटलाइजेसनमा लगेर डिजिटल इकोनोमीको कन्सेप्टमा जति छिटो जान सकिन्छ त्यति छिटो हामीले आउँछौँ र गभर्नेन्सको इन्डिकेटरमा अलिकति सुधारिने बाटो चाहिँ हुनसक्छ।
हँ? त्यो।
यसतर्फ अलिकति हामीले ध्यान दिनुपर्छ र राष्ट्र ब्याङ्कको भूमिका पनि यहाँनिर छ, मैले जुन कुरा अघि नै पनि उल्लेख गरेँ। त्यसरी हेर्दाखेरि फेरि पनि one of the major determinant चाहिँ यसमा के हो भन्दा हामीले चाहेको ग्रोथलाई एचिभ गर्नको लागि इन्भेस्टमेन्ट कति गर्ने। हामीले कतिपय इन्फर्मल कुराकानीमा पनि भन्छौँ, अहिलेको जुन हामीले 7% भन्दा बढीको ग्रोथलाई हामीले यदि टार्गेट गरेर जाने हो भने त्यसको लागि इन्भेस्टमेन्ट कति गर्ने, हामीले फरेन इन्भेस्टमेन्ट चाहिँ हामीले ल्याउन नसक्ने, अनि हामीले फरेन डेप्ट पनि राम्रोसँग परिचालन गर्न नसक्ने र आन्तरिक लोनलाई, आन्तरिक ऋणलाई परिचालन गरेर जाँदाखेरि त्यसले इन्फ्लेसन र डिफ्लेसनमा कस्तो भूमिका खेल्छ, त्यसलाई हामीले कसरी थेक्छौँ, त्यो पाटोमा चाहिँ राष्ट्र ब्याङ्कले एकदमै क्लोजली मोनिटरिङ गरेर अलिकति प्रोफेसनल पनि छ अहिलेको राष्ट्र ब्याङ्क हामीले परिचयको जस्तै छ एक हिसाबले भन्दाखेरि। कतिपय कुराहरूमा अटोनोमी पनि छ, कतिपय कुरामा मोर प्रोफेसनलिजम पनि देखिन्छ। इभन होइन, हामी प्लानिङ कमिसनमै बसेर हेरेका पनि छौँ, गभर्मेन्ट अर्थ मन्त्रालयमै बसेको साथीहरूको अनुभव पनि छ गभर्मेन्टमा होइन। विभिन्न सिलेक्सनको प्रोसेसदेखि लिएर ट्रेनिङ लगायत विभिन्न फेसिलिटीको कारणले पनि राष्ट्र ब्याङ्कले यस्ता कुराहरूलाई क्लोजली मोनिटर गर्ने र सजेसन गर्न चाहिँ सक्छ। त्यसमा चाहिँ हामीले अलिकति कुन मात्रासम्म डोमेस्टिक बरोमा जाने भन्ने कुरामा हामी सजग हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि या त हामीले डोमेस्टिक बरोलाई बढाउन सक्नु पर्यो, या चाहिँ अहिलेको विकास निर्माणको अपेक्षा कम गर्नु पर्यो, या चाहिँ वैदेशिक ऋणको अब्जर्प्सन क्यापासिटी बढाएर हामी जानु पर्यो। योभन्दा अर्को विकल्प त हामीले टार्गेट गरेको ग्रोथलाई एचिभ गर्ने अरू त देखिँदैन। यो कुरामा चाहिँ हामी क्लियरै बहस गर्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गयौँ भने जाने हो यदि भने हामीले अहिलेको अवस्थामा लोकतान्त्रिक गणतन्त्रको विकल्प हामीले सोचेको छैनौँ, सोच्न पनि सकिँदैन संविधान विपरीत। त्यो हिसाबले जाने हो भने लोकतान्त्रिक गणतन्त्रमा जबसम्म राजनीतिक पार्टीका प्रमुख लिडरहरूले, मैले एकजना मात्रै भनेको छैन, सबै राजनीतिक पार्टीका स्टेक होल्डरका मेजर लिडरसिपले कम्तीमा वर्षमा एक महिना वा मिनिमम एक महिनामा सके बढी, त्योभन्दा बढी चाहिँ विकासको बारेमा, इकोनोमिक एजेन्डाहरूको बारेमा, डेभलपमेन्ट इस्युको बारेमा, फिस्कल पोलिसी, मोनिटरी पोलिसी र फाइनेन्सियल पोलिसीको बारेमा गहिरो चिन्तन गरेर त्यसमा एउटा दृढ अडान लिने अवस्था जबसम्म बन्दैन तबसम्म यी सबै कुरा हामीले परिकल्पना गरेको आधारमा अगाडि बढ्न सक्दैनन् भन्ने लाग्छ। बढ्छन् भने पनि एकदमै धीमा गतिमा। यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। त्यसले गर्दा हामी सबैले आफ्नो लिडरसिपलाई त्यहाँ घचघच्याउनु चाहिँ पर्छ भन्ने लाग्छ। लिडरसिपले एउटा प्रायोरिटी दिएर त्यहाँबाट जाने हो भने त्यो चाहिँ डेभलपमेन्टको लागि एउटा माइलस्टोन हुन्छ। र हामीले जब उत्पादन र उपभोग त्यसपछि एजुकेसन प्रणालीलाई इन्टरलिङ्क गरेर जाने कुरा गर्छौँ, त्यो बेलामा हामीले सोच्न के पर्यो भने पनको नेपाली अर्थतन्त्रलाई ध्यान दिनु पर्यो। त्यसरी जाँदाखेरि उत्पादनमूलक त हो, तर त्यो भित्र पनि घरेलु र साना उद्योगमा बढी जोड गर्नु पर्यो। केही केही आइकोनिक इन्टरनेसनल फ्रेन्चाइज लिने खालका ठुला उद्योगहरूमा हामीले फोकस गरेर ग्लोबल भ्यालु चेनमा जोडिने गरी जान सक्ने स्थिति बन्नुपर्छ। त्यसरी जानको लागि single leadership plus academia plus bureaucrats, technocrats होइन, फिस्कल पोलिसी र मोनिटरी पोलिसी इन्टिग्रेटेड एप्रोचबाट जाँदाखेरि मात्रै सम्भव छ। म यति कुरा राखेँ। यसतर्फ अगाडि बढ्न हामी सबैलाई सफलता मिलोस्, मैले यही कुराको कामना गर्दै यहाँहरूलाई पुनः धन्यवाद सहित मेरा कुराहरू यहीँ अन्त्य गर्छु। नमस्ते।
धन्यवाद डाक्टर साहब। यहाँले समग्रमा ओभरअल आर्थिक अवस्था वर्तमान र फिस्कल पोलिसी र मोनिटरी पोलिसीको के कनेक्सन, कस्तो सपोर्टिङ किसिमको रोल हुनसक्छ भन्ने र खास गरेर दुईवटा कुरामा अलिकति राम्रोसँग प्रकाश पारिदिनु भयो, डिजिटलाइजेसनको र प्रक्रियामा अर्थतन्त्रलाई जाने र चाहिँ नि यो जुन ग्लोबल सप्लाई चेन भ्यालु चेनमा जानुपर्ने कुरामा जोड गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो, त्यो राम्रो पक्षहरू आयो। म एज मोडरेटर एउटा क्वेसन सोध्नुपर्ने, म सन्तुष्टै छु हजुरको कुरा, सोध्नुपर्ने एउटा क्वेसन चाहिँ मैले खालि जोड्न मात्रै खोजेको, छोटो एक दुई मिनटमा हजुरले भनिदिनु होला। एउटा चाहिँ नि यो जुन मोनिटरी पोलिसी चाहिँ एकदम सर्ट टर्म इन्स्ट्रुमेन्ट हो, उनीहरूको रोल त फिस्कल पोलिसी र गभर्मेन्टको ओभरअल इकोनोमिक पोलिसीलाई सपोर्ट गर्ने नै हुन्छ भन्ने, तर यो हामी चाहिँ प्लानिङ, हजुर चाहिँ प्लानिङमा बस्नु भएको छ, अलिक लङ टर्म सोच हुन्छ, यो दुइटाको बिचमा कनेक्ट कसरी हुन्छ अलिकति हामीले सर्वसाधारणले बुझ्ने गरी भनिदिनु पर्ला।
एकदम एकदम ठिक प्रश्न सोध्नुभयो र यो प्रश्न चाहिँ अब यसो छ, हामी किन्सियन इकोनोमीमा बढी त्यो एप्रोचबाट हेर्ने मान्छेहरूले मोनिटरी पोलिसीलाई सर्ट टर्म इन्स्ट्रुमेन्टकै रूपमा हेरिन्छ, त्यो स्वाभाविक पनि हो। तर सर्ट टर्म भनेको फेरि के हो भने लङ टर्म भनेको पनि कम्बिनेसन अफ सर्ट टर्म हो, हामीले त्यसरी पनि हेर्नुपर्छ। दीर्घकालीन इस्युहरू चाहिँ धेरै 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 खालका सर्ट टर्म इन्स्ट्रुमेन्टहरू मिलेरै बनेको हो। लङ टर्म पोलिसी त प्लानिङ कमिसनले 5 वर्ष भनेर बनाउँछ, तर त्यो पनि कस्तो भयो भने एकदम अनस्टेबिलिटीको बिचमा बनाएको होइन। अब गभर्मेन्ट कहिले जाने, कति दिन बस्ने, कहिले कतिजना मान्छेले कहिलेसम्म काम गर्ने, अनि नाम लेख्ने बेलामा अर्को आउने, अनि यो सबै अस्थिरताको बावजुद हाम्रो प्लानिङ प्रोसेस चल्ने गरेको छ। यो 1 वर्ष 2 वर्षको कुरा होइन, गएको मलाई लाग्छ 20 वर्षभन्दा इभन बहुदल आएपछिकै हाम्रो ट्रेन्ड हेऱ्यौँ भने पनि प्लानिङ कमिसनले रिसर्च गरेर वान बाई वान इन्डिकेटरहरू केलाएर त्यसरी हेर्ने प्र्याक्टिस चाहिँ छैन। त्यो प्र्याक्टिसमा चाहिँ हामी जानुपर्छ। त्यसको निम्ति प्लानिङ कमिसनलाई अलिकति आधुनिक ढङ्गले मोडर्नाइज गर्दै पनि जानुपर्ने होला। निश्चित सेक्टरलाई, निश्चित पदाधिकारीहरूलाई पर्मानेन्ट टाइपकोमा लानु पनि पर्ने होला। अरू पोलिटिकल बनायो भने पनि त्यो एउटा पाटो चाहिँ बाँकी छ, गर्नुपर्ने, गर्नै पर्छ। नत्र प्लानिङ कमिसनको अहिले जस्तो प्लानिङ गरेर जुन ढङ्गले हामीले अहिलेको कन्टेक्स्टमा त बेस्ट एभाइलेबलबाटै हामीले गरेका छौँ, जनशक्ति पनि त्यो ढङ्गले डेभलप गर्नुपर्ने छ, इन्स्टिट्युसनलाई पनि त्यो ढङ्गले डेभलप गर्नुपर्ने छ। त्यसले गर्दा त्यसले मात्रै फिस्कल पोलिसीलाई स्ट्रङ सपोर्ट हुने गरी प्लानिङ कमिसनले काम गर्न सक्ने एउटा अवस्था सिर्जना हुनेछ। त्यो त एउटा पाटो हो। तर मैले हजुरले सोधेकै प्रश्नमा जाँदाखेरि कुरा के हो भन्दाखेरि उदाहरणको लागि मोनिटरी पोलिसीमा हामीले वर्षको होइन त्रैमासिक हिसाबले वा विभिन्न पेरियोडिक हिसाबले त्यसको इभ्यालुएसन गर्ने गर्छौँ। कुन मात्रामा क्रेडिट रेसियो राख्ने होइन, कुन मात्रामा ब्याङ्कको रिजर्भ रेसियो राख्ने, ती कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले के आधारमा गर्ने हो भन्दाखेरि बजारमा मनीको डिमान्ड र सप्लाईलाई हेरेर गर्ने हो। त्यो बजारको डिमान्ड र सप्लाईको सिचुएसनलाई कसले डिटरमाइन गर्छ प्रकारान्तले भन्दाखेरि फिस्कल पोलिसीले इन्स्ट्रुमेन्टले डिटरमाइन गर्छ। क्यापिटल एक्सपेन्डिचर कति खर्च गर्न सकेको छ, विकास बजेटमा उसले कसरी एलोकेसन गर्न सक्छ, गर्न चाहेको छ होइन, त्यो कुरालाई हेरेर नै बजारमा मुद्रा प्रवाह बढाउने वा घटाउने कुराको एउटा निर्णय गर्नुपर्ने भूमिकामा चाहिँ अर्थ मन्त्रालयको रोल प्रष्ट देखिन्छ। त्यो हिसाबले 3 महिनाको वा 4 महिनाको वा 6 महिनाको मार्केट अब्जर्भेसन गरिसकेपछि राष्ट्र ब्याङ्कले मोनिटरी इन्स्ट्रुमेन्टलाई लुज गर्ने वा टाइट गर्ने एउटा स्ट्राटेजीमा जान सक्नुपर्ने भयो। भनेपछि ओभरअलमा मैले डेप्ट टु जिडिपी रेसियो अर्थ मन्त्रालयले यति भित्र राख्छु भनेर एउटा परिकल्पना गरेर बजेट निकाल्यो भने त्यसका निम्ति कुन क्वार्टरमा कसरी मोनिटरी इन्स्ट्रुमेन्टहरूलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ राष्ट्र ब्याङ्कले वा मोनिटरी पोलिसीले काम गरेको हुनु पर्यो एउटा। दोस्रो चाहिँ 3 महिनामा वा 4 महिनामा हामीले रिभ्यू गर्दाखेरि फिक्स गरेको मोनिटरी पोलिसी वर्षैभरि जानुपर्छ भन्ने पनि छैन र अर्को पटक त्यो चेन्जै हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा 2 वा 2 भन्दा पिरियड बढी पिरियडको लागि हामीले मोनिटरी पोलिसी डिटरमाइन गर्दाखेरि त्यो दुईटा वा तिनवटा पिरियडको कम्बिनेसनको आधारमा पनि मोनिटरी पोलिसी वा प्रकारान्तर त्यो फिस्कल पोलिसीलाई सपोर्ट गरेको स्थिति बन्न सक्छ। यसरी हेरिनुपर्छ कि जस्तो लाग्छ मैले।
धन्यवाद डाक्टर साहब, अत्यन्त राम्रो प्रस्तुति गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मैले यहाँ देखिरहेको छु, यहाँ हाम्रो डाक्टर विष्णु उप्रेती अनि कृष्ण गेवाली सरले हात उठाउनु भएको छ। यो उहाँहरूलाई अर्को वक्ता हाम्रो डाक्टर गुणाकर सरलाई गरेपछि मात्रै मैले खोल्ने भयो हुनाले अहिले चाहिँ नि उहाँहरूले एकछिनलाई वेट गर्न अनुरोध गरेँ मित्रहरूलाई। मिनबहादुर छेत्री सरले पनि गर्नुभएको छ, अरूको पनि मैले यहाँ नोट गरिरहेको छु है। अब हाम्रो अर्को वक्ता गुणाकर भट्ट, एक्जिक्युटिभ डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्कको उहाँ हुनुहुन्छ। उहाँले अब पिएचडी इकोनोमिक्समा गर्नुभएको छ वेन स्टेट युनिभर्सिटीबाट, र यो एमबिए पनि उहाँले गर्नुभएको थियो र धेरै वर्ष लामो उहाँको अनुभव छ। अब मोनिटरी पोलिसी कस्तो हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कको हिसाबले भनिहाल्नु नमिल्ला, तर यहाँ अब अलिकति हामी मोनिटरी पोलिसीमा चाहिँ जति अरू फिस्कल इत्यादिमा जति मान्छेको नलेज छ त्यो कम हुँदो रहेछ कि। त्यसो भए यो निर्धारण कसरी हुन्छ, तपाईँहरूले के केलाई इन्डिकेटर लिनुहुन्छ, कसरी गर्नुहुन्छ र कस्तो कस्तो कुराहरूलाई चाहिँ लिएर मोनिटरी पोलिसी बनाउनुहुन्छ भन्ने कुरामा जोड गरिकन त्यसपछि अनि अब अहिले आएको सुझावहरूलाई कस्तो तपाईँको व्यक्तिगत धारणा के छ, राष्ट्र ब्याङ्कको तर्फबाट बोल्न त अलिक मिल्दैन होला कि के लाग्छ थाहा छैन, मिल्छ भने त्यो पनि भनिदिनु होला भनेर अनुरोध गर्दै डाक्टर गुणाकर भट्टलाई हाम्रो कार्यक्रम स्वागत गर्दै फ्लोर दिन चाहन्छु।
धन्यवाद मधु सर। आदरणीय पूर्व अर्थमन्त्रीज्यू, योजना आयोगका माननीय सदस्यज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यो अवसर आज चाहिँ जुन प्रदान गर्नुभएको छ यसको लागि म कृतज्ञता ज्ञापन गर्दछु। मैले मोनेटरी पोलिसीको विषयमा अघि हाम्रो युवराज सर चाहिँ यसको हामीले त भीष्म पितामह नै भन्छौँ, उहाँले चाहिँ यो विषय चाहिँ मै लामो अध्ययन अनुभव भएर उहाँले धेरै कुरा राखिसक्नु भएको छ। मैले थोरै केही अर्थतन्त्रको अहिलेको अवस्थालाई अलिकति फरक किसिमले हेरेर अनि मोनेटरी पोलिसीमा जान्छु। अहिले यो अर्थतन्त्रको जुन हामीले टपिक पनि राख्या भएर सकारात्मक पक्ष सधैँ छैन कि अहिले अर्थतन्त्र पुरै चाहिँ कमजोर छ अथवा आर्थिक क्रियाकलाप विस्तार हुने नै होइन कि भन्ने पनि एक किसिमको स्कुल अफ थट अथवा यस्तो किसिमको एउटा एसम्पसन बनिरहेछ। अर्को चाहिँ होइन सबै ठिकठाक छ भन्ने छ। अहिले वास्तवमा हेर्दाखेरि बिचको चाहिँ देखिन्छ अवस्था हेर्दाखेरि एउटा के तिन चारवटा क्षेत्रमा हामीले केही सुधार भए पनि देख्छौँ। जस्तो कृषि क्षेत्रकै आर्थिक वृद्धि हेर्ने हो भने हामी 75-76 पछि अहिले 3% नाग्दैछौँ यो आर्थिक वर्षमा भन्ने देखिन्छ र हामीले मेहनत गऱ्यौँ भने अर्को आर्थिक वर्षमा पनि कृषि क्षेत्रको उत्पादन, कृषि क्षेत्रको आर्थिक वृद्धि हामीले बढाउन सक्छौँ भन्ने देखिन्छ। यो एउटा राम्रो पक्ष हो। 75-76मा हेर्दा 5%को हाराहारीमा 5.16%को कृषि क्षेत्रको आर्थिक वृद्धि देखिन्छ भने यो आर्थिक वर्षमा 3% एउटा राम्रो पक्ष। दोस्रो चाहिँ अहिले अर्थतन्त्रमा सबैले आशा लाग्दो क्षेत्रको रूपमा देखिरहेको र हामीले पनि प्रायोरिटाइज गर्नुपर्छ भनिरहेको क्षेत्र टुरिज्म क्षेत्र हो। टुरिज्म क्षेत्रमा यो वर्षको यो 2024को 5 महिनामा हेर्दाखेरि 5 लाखभन्दा बढी मान्छे आइसकेका छन्। 5,06,280 पछिल्लो 5 महिनाको तथ्याङ्कले देखाउँछ। गत वर्ष 2023मा हेर्दाखेरि 10,14,000 अथवा करिब 10,15,000 मान्छे आएको देखिन्छ र यो कोभिड अगाडिको ठ्याक्कै अगाडि हेर्दाखेरि 2019मा करिब 12 लाख अथवा 11,97,000 पर्यटक नेपाल भित्रिएको देखिन्छ। त यो तथ्याङ्कले अर्को के कुरा उजागर गरिरहेको छ, के कुरालाई रिइन्फोर्स गरिरहेको छ भनेर भन्दा पर्यटन क्षेत्र लयमा आइरहेछ, पर्यटन क्षेत्रले गति समातिरहेछ, यसले पनि हामीलाई चाहिँ केही आशावादी हुने ठाउँ दिइरहेछ। हामीले ब्यालेन्स अफ पेमेन्ट्सको तथ्याङ्क हेर्दाखेरि राष्ट्र ब्याङ्कको भर्खरै पब्लिस भएको 10 महिनाको तथ्याङ्क हेर्दाखेरि पनि यो 10 महिनामा पर्यटन आय हाम्रो 69 अर्ब 41 करोड देखिन्छ र गत आर्थिक वर्षभरिमा यो पर्यटन आय चाहिँ 61 अर्ब 52 करोड अथवा अहिले 10 महिनामा जति आएको थियो गत आर्थिक वर्षमा त्योभन्दा करिब 8 अर्ब कम आएको देखिन्छ। यसैले जुन पर्यटक सङ्ख्यामा वृद्धि भइरहेको छ, पर्यटन आयमा बढोत्तरी भइरहेको छ, यसले पर्यटन क्षेत्रले बिस्तारै गति लिइरहेछ र आर्थिक क्रियाकलाप विस्तारमा मद्दत पुर्याउँछ। हामी अलिकति मेहनत गऱ्यौँ भने आर्थिक वृद्धि माथि लान सक्छौँ, अहिले 4% भन्दा तल रहेको आर्थिक वृद्धिलाई भन्ने देखाउँछ। अर्को चाहिँ आयाततर्फ हेर्दाखेरि हामीले गत वर्ष हेऱ्यौँ भने आयातमा हामीले तीन किसिमले एउटा क्याटेगोराइज पनि गरेर हुन्छौँ। इन्टरमिडिएट कन्सम्सन भनेर भन्छौँ, ग्रस फिक्स्ड क्यापिटल फर्मेसनको कुरा गर्छौँ र फाइनल कन्सम्सन। तिनटैको आयात गत वर्ष घटेको देखिन्थ्यो भने यो वर्ष हेर्दाखेरि इन्टरमिडिएट कन्सम्सनको आयात त्यति बढ्न सकेको छैन, अरू आयात चाहिँ पोजिटिभ देखिरहेछ, यद्यपि समग्रमा आयात चाहिँ 2%ले घटेको देखिन्छ। र अर्को ब्याज दर चाहिँ ब्याङ्किङ क्षेत्रमा अहिले घटिरहेको कुरो अघि पनि आइसक्यो कि 10% अहिले करिब कर्जाको ब्याज दर आइसकेको छ र निक्षेपको ब्याज दर पनि 6%को वरिपरि आइरहेको छ। यो कमर्सियल ब्याङ्कको। र वित्त कम्पनीहरू जो अलिकति बढी बरोइङ कस्ट उनीहरूको पर्छ, त्यो वित्त कम्पनीहरूको नै अहिले 12%को हाराहारीमा लेन्डिङ रेट आइरहेछ। यसले चाहिँ ब्याङ्किङ प्रणालीमा अलिकति कर्जा प्रवाह गर्नका लागि अथवा बरोइङ गर्ने मान्छेहरूलाई सहज बनाउँछ भन्ने देखिरहेछ। ब्याङ्किङ प्रणालीमा पनि हामीले सिडी रेसियो भनेर भन्छौँ, कर्जा निक्षेप अनुपात, त्यो 90%सम्म ब्याङ्कहरू जान सक्छन् भनिरहेको थियौँ भने अहिले त्यो 80%मा छ। त्यसमा विभिन्न किसिमका एडजस्टमेन्टहरू गर्दा पनि ब्याङ्कहरूले अहिले 3 खर्बको हाराहारीमा कर्जा दिन सक्छन् भन्ने एउटा मोटामोटी अनुमान गर्न सकिन्छ। यसले यो केही सकारात्मक पक्षहरू देखिरहेछन् र हामीले जनरल तथ्याङ्कहरू हेर्दाखेरि। अर्को कुरो अघि डिजिटाइजेसनको कुरो योजना आयोगको सदस्यज्यूले पनि गर्नुभयो। डिजिटाइजेसनमा अहिले राम्रो प्रगति भइरहेछ, हरेक मान्छेले हात हातमा मोबाइल मार्फत चाहिँ कारोबार गरिरहनु भएको छ, क्युआर कोड मार्फत कारोबार भइरहेको देखिन्छ, मोबाइल ब्याङ्किङको ठुलो हिस्सा चाहिँ नि यो डिजिटाइजेसनले लिइरहेछ र यसैले यो हेर्दाखेरि राम्रो पक्ष छ। यसले चाहिँ फाइनेन्सियल एक्सेस पनि बढाइरहेछ, दुर्गम ठाउँका मान्छेहरूलाई पनि जोडिरहेछ। सँगसँगै यसमा एउटा चाहिँ साइबर सिक्युरिटीको च्यालेन्ज आइरहेछ। कसरी मान्छेहरूलाई साइबर सिक्युरिटीको च्यालेन्ज मिटिगेट गर्ने विषयमा उहाँहरूलाई चाहिँ आफूलाई चाहिँ प्रोटेक्ट गर्ने, त्यसपछि कसरी चाहिँ त्यसलाई रिस्पोन्ड गर्ने र भोलि समस्या आयो भने कसरी रिस्टोर गर्ने भन्ने अर्को चाहिँ एउटा महत्त्वपूर्ण यहाँ देखिरहेछ। अर्थतन्त्रमा यो तिन चारवटा केही क्षेत्रगत रूपमा हेर्दाखेरि र स्ट्रक्चरल रूपमा डिजिटाइजेसनमा भइरहेको जुन प्रगति छ त्यसले चाहिँ सुधारको बाटोमा लगिरहेछ भन्ने देखिन्छ भने समस्या अथवा अहिलेको चुनौती हेर्दाखेरि मुख्य रूपमा क्षेत्रगत रूपमा निर्माण र औद्योगिक क्षेत्र लगातार दुई आर्थिक वर्ष यो सङ्कुचनमा गइसकेपछि त्यसले अर्थतन्त्रमा जुन ब्याकवर्ड र फरवर्ड लिङ्केज इस्ट्याब्लिस गर्थ्यो त्यो इस्ट्याब्लिस हुन सकेको छैन। एउटा महत्त्वपूर्ण क्षेत्र अथवा यी दुईटा क्षेत्रहरूमा हामीले औद्योगिक उत्पादन र निर्माणको क्षेत्रमा थप मेहनत गर्नुपर्ने, निजी क्षेत्रलाई पनि यसमा संलग्न गराउनु पर्ने, उहाँहरूको मोरल अलिकति घटेको जस्तो देखिन्छ भने कन्फिडेन्स बुस्टअप गरिदिनु पर्ने र सरकारले पनि पुँजीगत खर्च बढाउनु पर्ने यसमा देखिन्छ। र यो अर्को चाहिँ थोक तथा खुद्रा व्यापारको क्षेत्र हेर्दाखेरि जसले जिडिपीमा 14% हिस्सा लिन्छ र त्यो चाहिँ बढ्न सकेको छैन। त्यसमा केही उपभोगको कमी पनि आएको हुनसक्छ भन्ने देखिन्छ। जस्तो हामीले तथ्याङ्क हेऱ्यौँ भने यो पछिल्ला दुई आर्थिक वर्ष र यो आर्थिक वर्षको 10 लाख यो 10 महिनामा हेर्दाखेरि करिब 20 लाख मान्छेहरू 20 लाखभन्दा केही बढी 20,24,000 जति मान्छेहरू विदेश गएका देखिन्छन् कामको खोजीमा मात्रै। त्यसै गरिकन 2 लाख विद्यार्थीहरू बाहिर पढ्न गएका छन् र यसले पनि केही उपभोग विस्तार हुन सकेन, अपेक्षित रूपमा सक्रिय उमेर समूहका जनशक्ति बाहिर गए भन्ने देखिरहेछ। र कर्जा विस्तारको कुरो अघि युवराज सरले पनि राम्ररी प्रकाश पारिदिनु भएको छ। हामीले 11%को हाराहारीमा अथवा 11%सम्म यो वर्ष कर्जा विस्तार हुन सक्छ भनिरहेको थियौँ भने 5%को वरिपरि अहिले कर्जा विस्तार भएको देखिन्छ। यद्यपि गत आर्थिक वर्षको भन्दा यो आर्थिक वर्षको 10 महिनामा मार्जिनल्ली के कर्जा विस्तार भएको देखिन्छ। त्यसैले यो दुई तिनवटा क्षेत्रहरू केही हाम्रो आर्थिक विकाससित सम्बन्धित, अर्थतन्त्रसित सम्बन्धित, आर्थिक क्रियाकलापसित सम्बन्धित क्षेत्रहरू छन् जहाँ चाहिँ हामीले अलिकति थप मेहनत गर्नुपर्ने। अब कर्जाको माग चाहिँ केले बढाउँछ भन्ने यो फरक विषय छ फेरि चाहिँ नि, अथवा मोनिटरी पोलिसी बढी एक्टिभ हुनुपर्छ कि अथवा अहिलेको अवस्थामा प्यासिभ हुनुपर्छ कि भनेर, अथवा चाहिँ एक किसिमको बिस्तारै कससले अगाडि जानुपर्छ कि भन्ने कुरोमा अघि युवराज सरले पनि भन्नुभयो, त्यसमा म के कुराहरू थप ल्याउँछु पनि। र अब अर्कोतर्फ हाम्रो बाह्य क्षेत्र सुदृढ छ, हामी सबैलाई थाहा भएकै विषय हो। त्यसमा पनि अलिकति हामीले क्याटेगोरिकल्ली हेऱ्यौँ भने निर्याततर्फ हामीले चाहिने हाम्रो एक किसिमको इन्डिजिनस ग्रोथ गर्न सक्ने सेक्टरहरू सानातिना छन् हेर्दाखेरि, जस्तो अलैँची चाहिने, त्यसै गरिकन जुटका सामानहरू, टर्पेन्टाइनहरू, यिनीहरूको निर्यात चाहिँ घटेको देखिन्छ भने यस्ता इन्डिजिनस प्रोडक्टहरूको निर्यातलाई हामीले कसरी बढाउने अथवा मार्केट चाहिँ कसरी एक्सप्लोर गर्ने, एक्सपिडाइट गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषय देखिन्छ। अब विद्युत आयात चाहिँ 13 अर्बको भएको छ, विद्युत निर्यात चाहिँ 12.5 अर्बको भएको छ। त्यसैले मार्जिनल्ली हामी त्यसमा डेफिसिट छौँ, तर एउटा राम्रो सम्भावना यो क्षेत्रबाट हामीले भोलि लाभ लिन सक्छौँ भन्ने देखिन्छ। अब जहाँसम्म मोनिटरी पोलिसीको कुरो छ, मोनिटरी पोलिसीको विषयमा म थोरै केही कुराहरू थप्न चाहन्छु। राष्ट्र ब्याङ्कको अहिलेको म्यान्डेट, अहिले दिएको म्यान्डेट नै तिनवटा हो। एउटा चाहिँ डोमेस्टिक हाम्रो स्टेबिलिटी र एक्सटर्नल स्टेबिलिटी, र त्यो के का लागि भनेर भन्दा सस्टेनेबल डेभलपमेन्टका लागि। डोमेस्टिक स्टेबिलिटी भन्ने बित्तिकै हामीले प्राइस स्टेबिलिटी इन्स्योर गर्नुपर्छ। संसारभरि सेन्ट्रल ब्याङ्कको major mandate, one of the major goals, अझ कतिपय सेन्ट्रल ब्याङ्कहरूले त इन्फ्लेसन टार्गेटिङ रेजिम एडप्ट गरेका हुन्छन्। जस्तो इन्डियाले पनि 4 ±2 को एउटा चाहिँ रेन्जभित्र इन्फ्लेसन कायम गर्ने भन्ने रिजर्भ ब्याङ्क अफ इन्डियाले एडप्ट गरेको छ भने हामीले चाहिँ त्यस्तो किसिमको इन्फ्लेसन टार्गेटिङ रेजिममा गएका छैनौँ, तर एउटा लक्ष्य राख्छौँ, जस्तो चालु आर्थिक वर्षमा 6%को सीमाभित्र हामीले इन्फ्लेसन कायम गर्न सक्छौँ भनेर भन्यौँ। अर्को वर्ष 5.5% भित्र इन्फ्लेसन कायम गर्न सक्छ भन्यौँ। अब यसका लागि मोनिटरी पोलिसीका माध्यमबाट गर्ने केही प्रयासहरू हुन्छन्, तर हाम्रो ओपन बोर्डर भएको, ट्रेड डिपेन्डेन्स लार्ज इन्डियासित भएको, ओपन बोर्डरका कारण, ट्रेड कन्सन्ट्रेसनका कारणले गर्दाखेरि इन्डिया र हाम्रो पेग्ड एक्सचेन्ज रेट रेजिम भएका कारणले गर्दा इन्डियाको इन्फ्लेसनको ठुलो प्रभाव हामी कहाँ पर्छ नै। अहिले पनि इन्डियाको इन्फ्लेसन 5% भन्दा तल आएका कारणले पनि हामीलाई इन्फ्लेसन चाहिँ मेन्टेन गर्न सजिलो भएको छ। र एक्सटर्नल सेक्टर स्टेबिलिटी हामीले अहिले मेन्टेन गरेका छौँ भन्ने कुरा सबैलाई थाहा भएकै छ। हाम्रो अहिले 14 अर्ब 54 करोड डलर सञ्चित रहेको छ र यसले 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ। त्यसैले राष्ट्र ब्याङ्कको अहिले एउटा एक्टले दिएको मेजर म्यान्डेट चाहिँ डोमेस्टिक स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटी दुईटा चाहिँ मेन्टेन भएको देखिन्छ। फाइनेन्सियल सेक्टर स्टेबिलिटी अर्को एउटा म्यान्डेट हो, त्यसमा अलिकति केही चुनौती पछिल्लो समय देखिरहेछ। यसमा एउटा चाहिँ मार्केटको रिस्पोन्स पनि त्यति राम्रो देखिरहेको छैन। यो जुन मुभमेन्ट भयो कि कर्जा तिर्नु हुँदैन, कर्जा मिना हुन्छ भन्ने, यसले पनि केही मान्छेहरूलाई मनोवैज्ञानिक रूपमा प्रभाव पारिरहेको देखिन्छ। र दोस्रो चाहिँ अर्थतन्त्रमा पनि जुन किसिमको शिथिलता देखियो, त्यो शिथिलताका कारण चाहिँ ब्याङ्कहरूको निष्क्रिय कर्जा केही बढेको छ र यो पछिल्ला एक वर्षमा हेर्दाखेरि 2%को हाराहारीबाट 4%को हाराहारीमा ब्याङ्कहरूको निष्क्रिय कर्जा पुगेको देखिन्छ। तेस्रो पक्ष चाहिँ राष्ट्र ब्याङ्कको ऐनले दिएको र राष्ट्र ब्याङ्कले हेर्ने यो समग्र वित्तीय प्रणालीमा र विशेष गरी ब्याङ्किङ सिस्टममा हामीले कसरी स्वस्थ, सुरक्षित, सक्षम भुक्तानी प्रणाली विकास गर्न सक्छौँ भन्ने हो। त्यसका लागि केही कामहरू भइरहेछन्, हामी निरन्तर त्यसमा अगाडि बढिरहेछौँ। जस्तो 5 वर्ष अगाडि हामीले यो लार्ज भ्यालु पेमेन्टलाई सेटलमेन्ट गर्नका लागि अहिले त्यो real time gross settlement system भनेर भन्छौँ, त्यो आरटिजिएसको माध्यमबाट धेरै कामहरू भइरहेको देखिन्छ। त्यसपछि गएर अहिले यो हामीले जुन भुक्तानी सेवा प्रदायक, भुक्तानी प्रणाली सञ्चालक भनेर भन्छौँ, धेरैले अहिले बुझ्ने भाषामा पिएसपी र पिएसओ भन्नुहुन्छ। त्यो पिएसपी र पिएसओ मार्फत कसरी यो स्मल भ्यालुको पेमेन्टलाई सहज बनाउन सकिन्छ, आम मान्छेहरूलाई सानातिना पेमेन्ट गर्न सहज बनाउन सकिन्छ भनेर त्यो मार्फत पनि काम भइरहेछ। र त्यसैले यो भुक्तानी प्रणालीलाई सुरक्षित बनाउने क्रममा ठुलो चाहिने मोडर्नाइजेसन भइरहेछ, डिजिटाइजेसनमा हामी गइरहेछौँ।
अब मौद्रिक नीतिको फङ्सनिङ, मौद्रिक नीतिको अपरेसनको विषयमा अघि युवराज सरले पनि केही कुरा राखिसक्नुभयो। हामीले केही इन्स्ट्रुमेन्ट्स लिन्छौँ र त्यो इन्स्ट्रुमेन्ट्सको उद्देश्य के त भनेर भन्दा अल्टिमेट गोल हासिल गर्ने हो। मोनिटरी पोलिसीको हाम्रो कन्टेक्स्टमा सामान्यतया तिनवटा उद्देश्य भनिरहेका छौँ हामीले, एउटा प्राइस स्टेबिलिटी, अर्को एक्सटर्नल सेक्टर स्टेबिलिटी र अर्को फाइनेन्सियल स्टेबिलिटी इन्स्योर गर्ने। र त्यसका लागि हामीले अनिवार्य नगद मौद्दात अनुपात कायम गराउने निश्चित तहमा, जस्तो अहिले 4% छ। त्यसै गरिकन स्ट्याचुटरी लिक्विडिटी रेसियो भनेर भन्छौँ, वैधानिक तरलता अनुपात जुन छ त्यो अहिले ब्याङ्कहरूका लागि 12% छ। त्यसै गरेर सबभन्दा बढी यी चाहिँ डाइरेक्ट इन्टरभेन्सन भए, इन्डाइरेक्टली बजारलाई इन्टरभेन्सन गर्नुपर्छ भन्ने पछिल्लो समय मोनिटरी पोलिसीमा ओभर the years develop भएको र अहिले त्यसैमा थप चाहिने फाइन ट्युनिङ भइरहेको ओपन मार्केट अपरेसन्स हो, खुला बजार कारोबार। र त्यो एउटा महत्त्वपूर्ण यो मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टको रूपमा हामीले विकास गर्दै गइरहेछौँ। र त्यसमा अहिले हुँदाहुँदा ब्याङ्कहरूलाई स्ट्यान्डिङ डिपोजिट फेसिलिटी दिएर ब्याज दर चाहिँ धेरै तलमाथि नहोस् र ब्याज दरलाई एउटा निश्चित वाञ्छित सीमाभित्र राख्न सकियोस् भनेर अहिले ब्याज दर करिडोरको अवधारणा हामीले एडप्ट गरिरहेछौँ। त्यसमा 3% त्यसको फ्लोर र अहिले 7% चाहिँ त्यसको सिलिङको रूपमा रहेको छ, 5.5% पोलिसी रेटको रूपमा रहेको छ। र यसको मुख्य उद्देश्य के त भनेर भन्दा मोनिटरी पोलिसीको अपरेटिङ टार्गेट चाहिँ तुरन्तै देख्न सकिने हुनुपर्छ, आम मान्छेहरूले पनि त्यो बुझ्न सक्ने हुनुपर्छ, इजिली कम्युनिकेबल हुनुपर्छ भन्ने उद्देश्यका साथ अपरेटिङ टार्गेट चाहिँ धेरै मुलुकहरूले यो इन्ट्रेस्ट रेटलाई राखिरहेका हुन्छन् र हामीले पनि इन्टरब्याङ्क रेटलाई अहिले अपरेटिङ टार्गेटको रूपमा विकास गर्दै गइरहेछौँ। र त्यसैलाई चाहिँ नि यो जुन इन्ट्रेस्ट रेट करिडोर छ त्यो करिडोरभित्र राख्ने, 3% देखि 7%को सीमाभित्र राख्ने भन्ने अभ्यास बढाएका छौँ। त्यसैले इन्स्ट्रुमेन्टबाट हामीले हरेक दिन जस्तो अपरेटिङ टार्गेट जुन इजिली भिजिबल छ, हरेक मान्छेले अब्जर्भ गर्न सक्छ, त्यसमा सरोकार राख्ने, त्यसमा गयौँ। त्यसपछि गएर इन्टरमिडिएट टार्गेट भनेर भन्छौँ। त्यो इन्टरमिडिएट टार्गेट हाम्रो चाहिँ ब्रोड मनी अथवा अहिले एग्रिगेट क्रेडिट, यसलाई यसरी लिइरहेछौँ र जनरली हामीले चाहिने यो विस्तृत मुद्रा प्रदाय भन्छौँ भने त्यसपछि गएर हामी अल्टिमेट टार्गेटमा जान सक्छौँ भन्ने यो देखिन्छ। यसरी मोनिटरी पोलिसीको अन्तर्राष्ट्रिय जुन अभ्यास छ त्यो अभ्यास हामीले पनि गरिरहेछौँ र निरन्तर त्यसलाई मोडर्नाइज गर्ने कुराहरूमा हामी अगाडि बढिरहेछौँ। जस्तो यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषसित हाम्रो निरन्तर चाहिने सम्पर्क समन्वय हुन्छ र उनीहरूका प्रोग्राममा जाँदाखेरि अझ यसमा हामीले टेक्निकल असिस्टेन्स लिएर पनि सुधार्ने ठाउँहरूमा सुधार्ने, मोडर्नाइज गर्ने ठाउँहरूमा त्यसलाई मोडर्नाइज गर्दै जाने र त्यसलाई कसरी चाहिने एउटा महत्त्वपूर्ण पक्ष मोनिटरी पोलिसीको के हो त भनेर भन्दा आइसोलेसनमा मोनिटरी पोलिसी जान सक्दैन। त्यसको ट्रान्समिसनको अल्टिमेट अब्जेक्टिभ भनेको रियल सेक्टरमै त्यो देखिनुपर्छ र रियल सेक्टरमा चाहिने यदि त्यसको चाहिने प्रत्यक्ष प्रभाव सिधै नदेखिए पनि जसरी फिस्कल पोलिसीको देखिन्छ, इन्डिरेक्टली चाहिने त्यसलाई चाहिने हामीले त्यहाँ ट्रान्समिट गराउनु पर्छ भनेर, तर त्यसको ट्रान्समिसनका जस्तो मोनिटरी पोलिसीको केही ल्याग्ड इफेक्ट हुन्छ भन्ने पनि छ। तुरन्तै चाहिने हामीले पोलिसी इन्टरभेन्सन फ्रिक्वेन्टली अनावश्यक रूपमा गर्न थाल्यौँ र अथवा गराउन थाल्यौँ भने त्यसले बिजनेस साइकल क्रिएट गरिदिने र त्यो बिजनेस साइकल ह्यान्डल गर्न फेरि राज्यकै लागि कस्टलियर हुन्छ। जस्तो इन्फ्लेसन एकैचोटि माथि गइदियो भने त्यसको सबभन्दा ठुलो असर चाहिँ आम सर्वसाधारण गरिब घर परिवारलाई पर्छ र जसले चाहिँ त्यो कस्ट बियर गर्न सक्दैनन् भन्ने छ। त्यसो भएर सेन्ट्रल ब्याङ्कको प्राइमरी गोल चाहिँ नि कसरी इन्फ्लेसनलाई स्टेबलाइज गर्न सकिन्छ, कसरी प्राइस स्टेबिलिटी इन्स्योर गर्न सकिन्छ भन्ने नै हो। अब म्याक्रो प्रुडेन्सियल पोलिसिजको पार्टमा हामीले विभिन्न पोलिसी मेजर्स जस्तो लोन टु भ्यालु रेसियो सेयरमा यतिसम्म जानुपर्छ, घर कर्जामा यतिसम्म जानुपर्छ, इन्डिभिजुअल होम बायरका लागि हामीले चाहिँ कोही फर्स्ट होम बायर छ भने उसले त्यसको लोन टु भ्यालु रेसियो 70% सम्म पनि हुनसक्छ, अथवा व्यक्तिगत घर किन्नका लागि हामीले 60% सम्म दिन सक्छौँ, रियल इस्टेटमा त्यो 50% सम्म दिन सक्छौँ भन्ने यो किसिमको एउटा व्यवस्था। त्यसै गरिकन सिडी रेसियो भनेर भन्यौँ, ब्याङ्कहरूले आफ्नो निक्षेपको 90% सम्म कर्जा विस्तार गर्न सक्छन् भन्ने व्यवस्था गरियो। त्यसै गरिकन हामीले यो जुन अटोमोबाइलसित सम्बन्धित व्यवसायहरू हुनुहुन्छ हायर पर्चेज कर्जाको त्यसको सीमा पनि 50% सम्म तोकेका छौँ। विद्युतीय गाडीको हकमा त्यो सीमा 80% सम्म तोकिएको छ। त्यसैले यी विभिन्न किसिमका प्रुडेन्सियल मेजर्स लिएर बजारमा विचलन पनि नआओस्, फाइनेन्सियल फ्रिक्सन पनि क्रिएट नहोस् र बजारलाई स्मुथली अगाडि जान सकियोस् भन्ने एउटा हामीले अप्नाइरहेको हुन्छौँ। यो सबै कुराहरूलाई चाहिने मैले समयको पनि ख्याल गर्दै मैले चाहिने समअप गर्दाखेरि एउटा अर्थतन्त्रमा अहिले चाहिने जुन किसिमको नैराश्यता छ त्यसलाई हामीले बिस्तारै चिर्नुपर्ने, कतिपय कुराहरू कम्युनिकेसन पनि हामीले गर्नुपर्ने, निजी क्षेत्र र सरकार चाहिने पब्लिक प्राइभेट पार्टनरसिप यस्तै बेलामा बढी चाहिने र इन्टरेक्सन हुने, एकले अर्कालाई अविश्वास गर्ने भन्दा पनि विश्वासका साथ जानुपर्ने र निजी क्षेत्रले पनि चाँडोभन्दा चाँडो कमाइ हुने क्षेत्रहरू स्पेकुलेटिभ बिजनेसमा ब्याङ्कको कर्जा सहज होस् र त्यसले तुरन्तै हामी कमाइहालौँ भनेर भन्दा पनि यो महत्त्वपूर्ण के हो त नेपालको अर्थतन्त्रका लागि भनेर भन्दा कसरी हामीले चाहिने दिगो रूपमा अर्थतन्त्रलाई अगाडि लान सक्छौँ। जस्तो राष्ट्र ब्याङ्कले अहिले 10% कर्जा कम्तीमा पनि ऊर्जामा जानुपर्छ भन्यो, त्यसैको परिणामस्वरूप चाहिने धेरै ब्याङ्कहरूले यो ऊर्जा क्षेत्रमा लगानी गर्दा निजी क्षेत्रका ऊर्जा डेभलपरहरू, यो पावर प्रड्युसरहरूलाई त्यसले ठुलो इन्सेन्टिभ भयो र आज हामी यहाँसम्म आएका छौँ। त्यसै गरेर कृषि क्षेत्रमा कम्तीमा 15% कर्जा पुर्याउनुपर्छ भनिरहेका छौँ र यसमा कर्जा सदुपयोगिताका प्रश्न त आउँछन्, तर कम्तीमा पनि के हो त भनेर भन्दा राज्यले अथवा रेगुलेटरले यसलाई चाहिँ फोस्टर गर्न खोजिरहेछ, यसलाई अगाडि बढाउन खोजिरहेछ भन्ने त्यो पनि सङ्केत हो। त्यसै गरेर 1 करोडसम्मका साना मझौला लघु घरेलु उद्यमहरूलाई 1 करोडसम्मको कर्जा चाहिँ त्यो पनि 15% दिनुपर्छ आफ्नो कर्जा लगानीको भन्ने व्यवस्था गरियो। त्यसैले यस प्रकारका दिगो प्रतिफल दिने अर्थतन्त्रमा रोजगारी पनि सिर्जना गर्ने, आय सिर्जनामा पनि सहयोग पुर्याउने र आयातलाई पनि प्रतिस्थापन गर्ने क्षेत्रमा वित्तीय क्षेत्रको साधनलाई हामीले मोबिलाइज गर्न सक्यौँ भने त्यो अर्थतन्त्रका लागि बढी कामयाबी हुन्छ, त्यो बढी प्रोडक्टिभ हुन्छ र फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ। अब समग्रमा वित्तीय क्षेत्रका चुनौती अघि पनि धेरै कुरा आइसकेका छ कि पुँजी बजार हाम्रो चाहिने त्यति धेरै वाइडन हुन सकेको छैन, डिपन हुन सकेको छैन, इन्स्ट्रुमेन्टल डिभर्सिफिकेसन हुन सकेको छैन, इन्स्टिट्युसनल डिभर्सिफिकेसन हुन सकेको छैन, डेरिभेटिभ मार्केटलाई हामीले त्यहाँभित्र ल्याउन सकेका छैनौँ। त्यसैले यस्ता क्षेत्रहरूमा पुँजी बजारलाई अझ बढी हामीले चाहिने विकास गर्नुपर्ने र त्यसमा बन्ड मार्केटहरू विकास गर्नुपर्ने, गभर्मेन्ट सिक्युरिटिजको ट्रेडिङलाई अगाडि बढाउनु पर्ने देखिन्छ। सहकारी क्षेत्रमा अघि युवराज सरले पनि भन्नुभयो कि एउटा हामीले छुट्टै विशिष्टीकृत नियामक बनाउने भन्ने वर्षौँदेखि धेरै वर्षको बजेटमा लेखिन्छ, त्यसलाई कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। त्यो गर्न सक्यौँ भने सहकारी क्षेत्रमा काम गर्ने मान्छेहरू अथवा सहकारीका जुन अहिले हामी 70 लाख अराउन्ड मान्छेहरू त्योबाट प्रभावित छन् भनिरहेका छौँ, त्यस्ता मान्छेहरूमा आगामी दिनमा संविधानले नै परिकल्पना गरेको तीन खम्बे नीतिभित्र हामीले चाहिने जुन सहकारी क्षेत्रलाई पनि प्रमोट गर्नुपर्छ भनिरहेका छौँ, त्यसको रेगुलेसन र सुपरभिजनमा ठुलो ल्याकिङ हो र त्यो जुन ल्याकिङ छ त्यसलाई अब हामीले चाहिँ एड्रेस गर्नुपर्नेछ। र लघुवित्तको क्षेत्रमा केही हामीले सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र यसमा केही नाराबाजीका कुराहरू पनि भए र कतिपय चाहिने केही रेगुलेसनमा सुपरभिजनमा हामीले चाहिने समयमै चाहिने एडिक्वेट चाहिने पुर्याउनु पर्ने जति चाहिँ ध्यान थियो त्यो पुग्न सकेन, त्यसलाई स्वीकार पनि गर्नुपर्ने हुन्छ। त्यसैले मैले अब मोनिटरी पोलिसी कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने यो विषय रहेन। मैले सरहरूको पनि सुनिसकेँ, दुईजना सिनियर सरहरू, विज्ञ सरहरू, अब युवराज सरको धेरै कुरा आइसकेको छ। युवराज सर सँगसँगै काम गरे भएर पनि धेरै कुरा डाइभर्ज हुँदैन हाम्रो चाहिने सोचमा। र अब केही यो फ्लोरबाट पनि आउने सुझावहरूलाई मैले पनि प्रोपर च्यानलबाट कम्युनिकेट गर्छु भन्ने एउटा चाहिने यो पनि एउटा चाहिने आफ्नो केही कुराहरू राखेर यो अवसर दिनुभएकोमा म नेपाल यो जनप्रशासन सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद डाक्टर गुणाकर भट्ट सर। यहाँले सम्पूर्ण आफ्नो राष्ट्र ब्याङ्कको म्यान्डेट के हो, कसरी कस्तो इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर कस्तो एभिडेन्स हेरेर हामीले चाहिँ त्यहाँ इन्टरभेन्सन गर्छौँ, कर्जा प्रवाहमा होस् अथवा चाहिँ नि वित्तीय क्षेत्रका कुराहरू भयो, अब त्यहाँ के के इन्स्ट्रुमेन्टहरू कसरी गर्छौँ हामीले त्यो सबै गर्छौँ भनेर यहाँले राम्रोसँग प्रस्तुति गर्नुभयो। आर्थिक अवस्थाको बारेमा पनि तथ्याङ्कसहितै प्रस्तुति गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु। वान क्विक क्वेसन मैले मोडरेटरकोले सोध्नै पर्ने भएर मात्रै सोधेको, खास एकदम छोटो मात्रै भनेको। यहाँ जुन यहाँले भनिसक्नु भएको छ कि हामीले यो जम्मै समग्र आर्थिक स्थितिलाई हेर्छौँ, अरू नीतिहरूलाई पनि हेर्छौँ र बजारमा आएका अथवा देखिएका प्रब्लमहरूलाई एड्रेस गर्ने गरी इन्टरभेन्सन गर्छौँ नीति बनाउँदा भन्नुभएको छ। यसमा एउटा अलिक बाहिर सुन्ने गरेको चाहिँ यो राष्ट्र ब्याङ्कलाई कति इन्डिपेन्डेन्स हुन्छ यो मोनिटरी पोलिसी बनाउँदाखेरि, तपाईँले त्यो इन्डिपेन्डेन्स कति एक्सर्साइज गरिरहनु भएको छ कि छैन, या अथवा त्यस्तो एक्सर्साइज गर्नु जरुरी हुन्छ कि हुँदैन? त कन्सटेन्ट पनि छ, एक्सटर्नल सेक्टरको पनि कुरा देखाउनु, ओपन बोर्डरको पनि देखाउनु, त्यस्तो कन्सटेन्टको बिचमा कति इन्डिपेन्डेन्स प्रयोग गर्नुहुन्छ भनेर मैले खालि एउटा सानो जिज्ञासा राखेँ।
अब नेपालको परिप्रेक्ष्यमा अहिले जुन ऐनले दिइरहेछ इन्स्टिट्युसनल इन्डिपेन्डेन्स पनि राष्ट्र ब्याङ्कलाई छ र इन्स्ट्रुमेन्ट चलाउने इन्डिपेन्डेन्स पनि छ। हामीले इन्स्ट्रुमेन्टमा कहाँ के अल्टर गर्ने, घटबढ गर्ने भन्ने कुरा पनि राष्ट्र ब्याङ्कले आफैले गर्न सक्छ। यद्यपि यसमा कोअर्डिनेसन गर्नकै लागि बोर्डको कम्पोजिसन अलिक फरक किसिमको छ। त्यसमा कतिपय मुलुकहरूमा सिधै अर्थ मन्त्रालयको मान्छे बस्नुहुन्न भने हाम्रो नेपालमा अर्थ सचिवज्यू पनि त्यसमा बोर्डमा हुनुहुन्छ। त्यसै गरेर यो कोअर्डिनेसन साथ मोनिटरी पोलिसी अगाडि बढाउनु पर्छ भन्ने मान्यता हामी कहाँ रहेको देखिन्छ। अब यो सेन्ट्रल ब्याङ्कको मैले धेरै लामो कुरा नगरिकन सेन्ट्रल ब्याङ्कको इन्डिपेन्डेन्स, सेन्ट्रल ब्याङ्कको अटोनोमी अत्यन्त महत्त्वपूर्ण किन हुन्छ भनेर भन्दा यसको कन्सेप्ट चाहिँ 16औं 17औं शताब्दीमा यो युरोपियन मुलुकहरूमा जहाँ आउँदाखेरि पनि यो के हो त भनेर भन्दा नोट छाप्ने अथोरिटी पनि राज्यले आफै लिन्छ भने त्यो पोलिटिकल बिजनेस साइकल सुरु हुन थाल्छ। चुनावको बेलामा नचाहिने खर्च हुन सक्छ, चाहिने भन्दा बढी नोट छपाई हुन सक्छ, त्यसको कस्ट चाहिँ भोलि फेरि इकोनोमीले लार्ज सेक्टरले बेहोर्नु पर्ने हुन्छ, म्याक्रो इकोनोमिक इन्स्टेबिलिटी त्यसले सिर्जना गर्छ भन्ने सामान्य कन्सेप्ट हो। त्यसो भए भएर सेन्ट्रल ब्याङ्कको इन्डिपेन्डेन्स त इन्स्योर गर्नै पर्छ। अब त्यसमा कोअर्डिनेसनका कुराहरू निरन्तर हुनुपर्छ र हामीले फिस्कल मोनिटरी चाहिँ कोअर्डिनेसनलाई प्रमोट गरेर आर्थिक अवस्था अथवा अर्थतन्त्रमा पनि देखिएका समस्याहरूलाई सम्बोधन गर्ने, तर म्याक्रो इकोनोमिक स्टेबिलिटी जुन राष्ट्र ब्याङ्कको एउटा one of the major mandates हो, त्यो चाहिँ नखलबलियोस् भन्नेतर्फ सँगसँगै ध्यान पुर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ।
Thank you sir, अत्यन्तै राम्रोसँग हामीले बुझ्ने गरी यसको कुरा व्याख्या गरिदिनु भयो। अब हाम्रो धेरै साथीहरूले यहाँ चाहिँ नि फ्लोर उठाउनु भएको छ। आज हामीले अलिकति वक्ताहरूको महत्त्वपूर्ण विषय पनि विषयको महत्त्व लिएर अलिक केही बढी समय लियौँ, त्यसको लागि म क्षमा चाहन्छु। यहाँ मैले नाम टिपेको छु, कसैको छुट्यो भने हात उठाउनु होला। डाक्टर विष्णु उप्रेतीले यहाँ देखाउनु भएको थियो, उहाँ हुनुहुन्छ भनेदेखि उहाँलाई मैले फ्लोर दिएँ, देख्दिनँ खै हुनुहुँदो रहेछ।
सर म छु है।
ल डाक्टर साहब प्लिज, ल छोटोमा कमेन्ट अथवा सजेसन जे छ एउटा कुरामा ध्यान दिउँ है त।
होइन, मेरो मलाई हो सर
हजुर हो,
कमेन्ट होइन, मेरो त एकदमै एउटा लेम्यान क्वेसन हो। यो अहिलेको परिवेशमा एकदमै अघि अलिकति सरले उठाइ पनि सक्नु भएको थियो, मधु सरले, यो सहकारी साह्रै जताततै यसैको सुनिन्छ, संविधानले तिनवटा खम्बा मध्येको एउटा भनेको सेक्टर, अब यस्ता खालका गडबडीले देशकै अर्थतन्त्रलाई नै असर गर्ने लेभलको हो कि यो यसो पानीको फोको जस्तो हो, यो आउँछ जान्छ भन्ने कुरो चाहिँ मैले युवराज सर र रमेशजीलाई, गुणाकर सरलाई चाहिँ मेरो यसैसँग सम्बन्धित यो यस्तो यसरी यो लथालिङ्ग भइन्जेलसम्म राष्ट्र ब्याङ्कको चाहिँ केही भूमिकै नहुने रहेछ कि यसमा अब कसरी चाहिँ जानुपर्छ होला, अलि यसलाई अलि सुदृढ गर्ने हो भन्ने छ। हस्, यति हो। Thank you.
Thank you doctor साहब। मैले सबै प्रश्न लिएर अनि उहाँहरूलाई चाहिँ नि अपर्च्युनिटी दिन्छु। कृष्ण ज्ञवाली सर, हजुरको यहाँ अघि देखेँ थिएँ, अहिले देखिनुहुन्न खै। यहाँ अलिक पपुलेसन धेरै भयो भने एउटै पेजमा आउँदो रहेछ, कता कता छ होला है, हुनुहुन्छ होला।
होइन, म छु मधु सर, मेरो क्वेसन केही छैन, मैले अर्लियर पार्ट मिस गरेँ, तर जति सुने मलाई चित्तबुद्धो लाग्यो।
ए ल प्लिज हजुर, ल
धन्यवाद।
ए ल धन्यवाद। ए ल ठिक छ, अघि त देखेँ। मिनबहादुर छेत्रीज्यू,
हजुर हस्, नमस्कार अध्यक्षज्यू।
छोटो एक प्रश्न वा एक कमेन्ट वा एक सजेसन है, किन समयको पाबन्दी भयो अलिकति।
ए होइन, एकदम बुँदागत छ, अलि अब सबैलाई काम लाग्ने भयो भने।
बुँदा नगरौँ, एक बुँदा गरौँ न प्लिज।
हजुर होइन, अब सबभन्दा पहिले त के भनेदेखि अब ऋणको कुरो अघि अध्यक्षज्यूले पनि गरिहाल्नुभयो, 24,000 कति पुगिसकेको होइन। अब त्यस्तै अब ऋण लिएर अब यी जुन ठुल्ठुला संरचनाहरू बनाइए, अब त्यो त्यसको प्रतिफल के हुने हो त्यो अब पूर्व अर्थमन्त्रीज्यूले भनिदिनुहुन्छ कि भन्ने एउटा त्यो। अनि आज कान्तिपुरमा आएछ कि अब राजस्व सङ्कलन चाहिँ नाजुक भएर हरेक महिना 10% कम उठ्ने गरेको भन्ने छ होइन। अब त्यो किन त्यस्तो हुन गएको, अब बेरोजु बढेको बढै छ, अनि कर चाहिँ फेरि दोहोरो तेह्रो लागेको छ, कर र ऋणबाट देश चलेको भन्ने चाहिँ अब कुराहरू आइरहेका छन्, अब त्यसमा कति सत्यता छ। अनि अब धनी र गरिबको बिचको खाडल पनि अन्तर पनि बढ्दै गएको छ भन्ने कुराहरू विभिन्न उसमा चाहिँ अनुसन्धानले देखाइरहेका छ। अब विकास खर्च भन्दा साधारण खर्च बढी, विकास खर्चमा खर्च नहुने, अब त्यो समस्या त पुरानै हो। अब त्यस्तै आर्थिक वर्षको अन्तमा रकम निकासा हुने, उयो असारे विकास भनिन्छ नि, अनि अब फेरि क्वालिटीको काम नहुने, अब त्यो किन भइरहेको छ। अनि मुख्य चाहिँ मैले पूर्व अर्थमन्त्रीज्यूलाई सोध्न खोजेको के भने अब अर्थमन्त्रीहरू धेरैजना भइसक्नुभयो होइन, अर्थशास्त्री पनि हुनुभयो, गैर अर्थशास्त्रीहरू पनि हुनुभयो, तर जो भए पनि तात्विक भिन्नता नआउने त्यो कारण के रहेछ त्यो थाहा पाउनु पाए हुन्थ्यो।
छोटो गरौँ सर,
अनि अब तथ्याङ्कको विश्वसनीयतामा हजुर हजुर म अब दुईटा मात्रै छ कुरो, हजुर दुईटा मात्रै छ।
अहिलेलाई यतिलाई सकौँ है, अरूलाई पनि फ्लोर दिनुपर्छ।
अनि अब यो तथ्याङ्क पनि अब यो सरकारी तथ्याङ्कमै पनि बेला बेलामा क्वेसन उठ्ने गरिरहेको छ कि अब तथ्याङ्कलाई मिथ्याङ्क भनेर पनि अब लेख रचनाहरू पनि आइरहेको छन्। यी सबै कुराहरू के हुन् यसो थाहा पाउन पाए हुन्थ्यो भने त्यति मात्रै।
हस् ल धन्यवाद, समयको पाबन्दीले अलिकति मैले छुट्याउनु पऱ्यो यहाँको।
हस्, धन्यवाद। हजुर हजुर हजुर।
धर्मजी, क्विकली एक प्रश्न, एक कमेन्ट वा एक सजेसन।
सर, कि मेरो सजेसन के छ भने जस्तै हाम्रो यो अलिकति सानोतिनो हुन्छ नि, जस्तै 100 500 के अरे 100देखिको यो 50 जहिले दसैँमा नयाँ नोट छाप्छ, तर पछि गएर चाहिँ यो नोट चाहिँ एकदम ब्याङ्कहरूमा नि थुप्रिरहेछ। अब यसको लागि चाहिँ सजेसन के छ?
अर्को कुरा चाहिँ जस्तै हाम्रो एउटा के अरे नेपाल चाहिँ कृषि प्रधान देश भन्ने छ, तर कृषिलाई चाहिँ नि लोनै फ्लो भएको छैन क्या। जस्तै भन्न चाहिँ एउटा रेट मिलाएर चाहिँ नि कृषिलाई पनि यसरी गर्ने हुन्छ कि, किनभने अहिले हामीले देख्दाखेरि धेरै युवाहरू बाहिरिने भएको छ। अब एउटा मान्छे गएर चाहिँ म ब्याङ्कबाट ऋण लिन्छु भन्दा उसले चाहिँ अब केही व्यवसाय उसको नभए पनि उसले कृषिबाट म गर्छु भन्दाखेरि तर ब्याङ्कले त्यसलाई नपत्याउने, उसलाई लोन नदिने, अलिकति उसको चाहिँ नि आय स्रोत मात्रै बढी खोज्दाखेरि यसले चाहिँ नि असर परेर मान्छे चाहिँ नि धेरै मान्छे
कृषिको लोन
छुट्यायो नि त।
बाहिरिने भयो कि जस्तो भयो।
अलिकति छोट्यौँ, कृषिको लोन अनुदान अलिकति दुरुपयोग भएको छ भन्ने उहाँ सरले उठाउनु भयो अघि। त्रिभुवन
अनि अर्को कुरा चाहिँ यो 100 र 50 यो नोट चाहिँ डेली दसैँमा निकाल्दाखेरि चाहिँ यो नोटलाई चाहिँ नि अलिक कमजोरी गर्ने हो।
मैले त्यो भयो बुझ्यो, अघि आइसक्यो। त्रिभुवन श्रेष्ठ सर, फेरि त्यही फर्मुला चाहिँ त्यही हो है। उहाँ सायद यताउता लाग्नुभयो कि, ए आउनुहुन्छ त्रिभुवनजी आउनुभयो, उहाँको जोडिएन जस्तो छ यहाँ।
म छु।
ए ल प्लिज, ल ल प्लिज छिटो एउटैमा फोकस गर्नु है, किनभने आज अलि हामी ओभर रन भयो टाइम।
म त्रिभुवनजी। एउटा मेरो क्वेसन चाहिँ राष्ट्र ब्याङ्कसँग सम्बन्धित। यो अफिसियल क्यास रेट चाहिँ राष्ट्र ब्याङ्कले वर्षमा कतिचोटि रिभ्यू गर्दछ?
हस्, धन्यवाद। शान्त गौतमजी क्विकली, अनि संविधाजी, त्यसपछि सकौँ होला, कसैको छुट्यो भने फेरि उठाउनु है। शान्त गौतमजी एकदम छोटो एक पोइन्टमा है प्लिज, अलिकति कुरा सुन्नपट्टि जोड गरियो, इन्टरेक्सनलाई छोटो गर्नु पर्यो। छैन संविधाजी,
नमस्ते सर, मेरो क्वेसन चाहिँ हाम्रो पूर्व अर्थमन्त्रीज्यूलाई, सरलाई चाहिँ मैले के सोध्न चाहेँ भने डेभलपमेन्ट असिस्टेन्सको यसो प्याटर्न हेर्दाखेरि चाहिँ एकदम धेरै चाहिँ एजेन्डा बेस्ड हुन्छ, कुनै पनि पोलिटिकल एजेन्डा बेस्ड, जसलाई हामीले चाहिँ पोर्क ब्यारलिङ भन्छौँ एउटा एकदम शब्दमा। सो यसको चाहिँ डेफिनेसन हामी यत्रो एउटाको मेम्बर्स छौँ, सरले पनि भन्नुभयो होइन हामीले डेभलपमेन्ट असिस्टेन्स दिँदाखेरि डराउनु हुँदैन भनेर, तर त्यसको लागि चाहिँ अब के गर्नु पर्ला त त्यो पोर्क ब्यारलिङलाई हटाउनलाई चाहिँ भनेर मेरो क्वेसन छ सर।
Thank you. अब मैले प्राप्त गरेको यहाँ फ्लोर यति नै भयो। अब समयको पाबन्दीले गर्दाखेरि तिनैजना वक्ता महानुभावहरूलाई 2-2 मिनटमा यही प्रश्नको उत्तर वा अघि छुटेको बुँदा अथवा केही भन्न मन लागेको कमेन्ट छ भने 2-2 मिनट अघिकै अर्डरमा मैले भन्छु। डाक्टर युवराज खतिवडा प्लिज।
धन्यवाद। सहकारी को समस्या ठुलो समस्या होइन, सानो समस्या हो। समग्र वित्तीय प्रणालीमा अब करिब करिब 10% हिस्सा छ सहकारीको, तर समस्यामा भएका सहकारीहरू त्यसको एक चौथाइ पनि छैनन्, 10% होलान्। समग्रमा अर्थतन्त्रमा वित्तीय प्रणालीको 1%, बढीमा 1% सहकारीको कारणले समस्यामा छ। तर बचतकर्ताहरू धेरै र बचत पनि रेकर्डेड अनरेकर्डेड सबै प्रकारको भएको र कतिले त आफ्नो दाबी गर्न पनि नसक्ने गरी छद्म रूपमा राखेका पैसा पनि परेका छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले यसले कुनै वित्तीय सङ्कट ल्याइहाल्दैन। तर के हो भने आम रूपमा जो मान्छे सानो सानो बचतकर्ताहरूले गाउँ टोलको सहकारीमा पैसा राखेर पैसा गायब हो, उनीहरूलाई कारोबार गर्न गाह्रो भएको छ। मर्काको हिसाबले ठुलो छ, तर वित्तीय स्थायित्वमा यसले ठुलो असर पार्दैन। पब्लिक डेटको बारेमा त अब मेरो कुरा अघि नै मैले भनिसकेको छु। अब यसमा कसैले फेरि बोलिरहनु भएको छ बिचमा, म्युट गर्नु होला।
डिस्टर्बेन्सको लागि सरी, फेरि कन्टिन्यू गर्नुहोस्। गर्नु
त्यसो भएको हुनाले यो पछिल्लो प्रश्न पनि जोडिएको छ डेभलपमेन्ट असिस्टेन्सको सन्दर्भमा। मलाई के लाग्छ भने हामीले नेगोसिएसन हाम्रो प्रायोरिटीमा, हाम्रो नेसनल एजेन्डामा डेभलपमेन्ट असिस्टेन्सलाई परिचालन गर्न सक्छौँ, हामीले गरेका पनि छौँ। त्यसो हुनाले कन्डिसन्सहरू हुन्छन्, त्यहाँ उहाँहरूका नर्म्सहरू हुन्छन्, केही इन्ट्रेस्टहरू हुन्छन्, तर हाम्रो राष्ट्रिय प्राथमिकता र राष्ट्रिय स्वार्थ बाजिँदैन भने हामीले दीर्घकालीन विकासको लागि त्यसलाई प्रयोग गर्नुपर्छ, यसमा कुनै डाउटै छैन। यो राजस्वको विषयमा चाहिँ त्यो प्रश्न अर्थमन्त्री आए पनि भन्ने भन्नुभएको छ। अलिकति अङ्क हेर्नुपर्छ हामीले। सम्भवतः मैले अर्थमन्त्री हुँदाखेरि कम दरको राजस्व उठेको भनेको 19% थियो।
20-21% उठेको थियो। कोभिडको वर्ष बाहेक हेर्ने हो भने 20-21% राजस्व उठेको थियो। राजस्व प्रशासनलाई क्लिन राखिएको थियो, राजस्व चुहावट हुने सीमा प्रशासनलाई चुस्त राखिएको थियो, जसको कारणले राजस्व उठ्थ्यो। पछिल्लो चरणमा यसलाई कुनै बायस धारणा नमानिदिने हुनु हो भने सीमा क्षेत्रमा हाम्रा व्यापारहरू किन बिग्रेर गए, सटर किन बन्द भए, व्यापारीहरू किन पलायन भए भन्दा तस्करी र चोरी पैठारीको कारणले हो। भन्सार प्रशासन र सीमा प्रशासनको अस्तव्यस्तताको कारणले व्यवसाय मात्र विस्थापित भएको होइन, राजस्व पनि गुमेको अवस्था हो। त्यसलाई हामीले त्यसरी हेर्नुपर्छ। अब इनइक्वालिटीको बारेमा चाहिँ तथ्याङ्कले एक्ज्याक्टली गिनीसिनी हामीले हेर्दाखेरि त्यस्तो धेरै बिग्दैन अहिले पछिल्लो लिभिङ स्ट्यान्डर्ड सर्वेले पनि, तर पनि के हो भने जति सुधार हुनुपर्थ्यो त्यति भइराखेको छैन। अब खर्चको दुरुपयोग, खर्चको एलोकेसन चाहिँ त बजेटमा सम्बन्धित मन्त्रालय मन्त्रीहरूले इमान्दारिता देखाउनु भएन भने अहिले नै हिजो आजै अखबार पढ्नुभयो भने थाहा हुन्छ नि बजेट कसरी राखिँदैछ भनेर। त्यो चाहिँ व्यावसायिक रूपमा मन्त्रीहरूले अन्याय कुनै निर्वाचन क्षेत्रलाई या कुनै जिल्लालाई कुनै प्रदेशलाई अन्याय नपर्ने गरी काम गर्ने हो भने यो ठुलो विषय रहँदैन। होइन आफ्नै निर्वाचन क्षेत्र हेर्ने हो भने यो मिसएलोकेसनको इस्यु र अझ भन्नुहुन्छ भने पछि बेरोजो हुने कुराहरू पनि यो चाहिँ अनावश्यक रकमान्तर गर्ने कुराहरू लिएर समयमा भुक्तानी नलिने अथवा समयमा शोधभर्ना पनि नगर्ने, ठेकेदारलाई समयमा भुक्तानी पनि नगर्ने, कहिलेकाहीँ निर्माण भइसकेर पनि दिएको भुक्तानीहरूमा बेरोजो हुने यो छँदैछ। अब तथ्याङ्क चाहिँ के हो भने सर्वेमा आधारित तथ्याङ्कहरू अनुमानै हुन्, तर हाम्रो चाहिँ यत्रो फुल फ्लेजेड रूपमा नेसनल स्ट्याटिस्टिक्स अफिस बनाएको छौँ, त्यसलाई बलियो बनाउनुपर्छ र त्यसबाट आएका तथ्याङ्कहरूलाई हामीले धेरै शङ्का गर्नु हुन्छ या पर्छ जस्तो मलाई लाग्दैन। कृषि ऋणको विषयमा चाहिँ के हो भने कन्सेसनल 5% ब्याजदर चाहिँ अनुदान दिने गरी ब्याङ्क वित्तीय संस्थाले ऋण दिने भनेकै हो, अलिकति दुरुपयोग भयो। दुईवटा विषय अहिले छ। एउटा विषय भनेको धितो, कृषि ऋणको धितो दिने जमिन या सम्पत्ति व्यवसायहरूसँग नहुँदाखेरि एउटा समस्या हो। त्यसैले बिना धितो निश्चित रकमसम्म दिने भनेर त्यसको बिमा गरिदिएरै मैले सुरु गराएको, तर के भयो भने प्रयोजनहीन ढङ्गले चाहिँ कृषिमा ऋण गयो। तर त्यो भन्दैमा अब अहिले त्यसबाट हामीले बाटो चाहिँ अर्कोतिर मोड्नुपर्ने होइन। मलाई लाग्छ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय मिलेर दुरुपयोग नहुने गरी सहुलियतपूर्ण कृषि ऋणको हुनुपर्छ। मलाई आएका केही प्रश्नहरू मैले छोटोमा रेस्पोन्स गरेँ। धन्यवाद।
धन्यवाद डाक्टर साहब, उहाँले लगभग सबै प्रश्नको उत्तर दिनुभयो। अरू पछिल्ला दुईजना वक्ताहरूलाई पनि सजिलो होला। मान्य सदस्य डाक्टर रमेश पौडेलजीलाई केही छ भने छोटोमा आफ्नो प्रति।
सर, प्रश्नको उत्तर दिनुपर्ने छैन, युवराज सरले सबै एकदम हामीले भन्दा बोल्नै नपर्ने गरी दिनुभएको छ, त्यसको निम्ति पनि धन्यवाद। तिनै हुन् उत्तर चाहिँ। मैले अलिकति के भने यहाँ अनलाइनमा टेक्स्टमा च्याट बक्समा आएको क्वेसनलाई पनि हेर्दा त्यसलाई हेर्दाखेरि यो इन्डिया र चाइनाको ग्रोइङ मार्केटबाट हामीले कसरी बेनिफिट लिन सकिन्छ आदि इत्यादि कुरा छ, त्यसलाई मात्रै अलिकति टच गर्न खोजेँ।
यहाँ च्याटमा आएको पनि रहेछ।
त्यो भनेको चाहिँ
नेपालीपनको नेपाली अर्थतन्त्र भन्ने राख्नु भएको छ।
मैले चाहिँ त्यहाँ लेखेका चाहिँ छु, तर धेरैले कति सुन्नुभयो। हामीले विगतमा इन्डस्ट्रियलाइजेसन पोलिसीमा कहीँनिर चुकेका छौँ जस्तो लाग्छ। हामीले आफ्नोपन बिर्स्यौँ, सबै कुरो आयातमा भर पऱ्यौँ। नेपालीपनको नेपाली अर्थतन्त्र बनाउनलाई हामीले इन्डस्ट्रियल पोलिसीलाई रिभिजिट त्यसलाई सपोर्ट गर्ने खालको जनशक्ति उत्पादन गर्ने गरी एजुकेसन पोलिसीलाई पनि रिडिजाइन गर्नुपर्छ, एउटा त्यो पाटो राख्न खोजेँ। अनि अर्को चाहिँ सहकारीको बारेमा एउटा डाक्टर साहबले 10%को हाराहारी भन्नुभयो, सङ्ख्यगन्धा त्यो 20वटा सहकारीको बारेमा इस्यु हो र यो इस्युलाई नियमनकारी निकाय बलियो बनाएर राजनीतिक एउटा समझदारीकै आधारमा हुन सक्ला, त्यो बनाएर त्यसलाई चाहिँ नियन्त्रणमा लिँदा अथवा चाहिँ अनुगमन राम्रो बलियो अनुगमनको संयन्त्र बनाएर काम गर्दाखेरि त्यो नियन्त्रणमा लिन सकिन्छ। त्यसले खास ठुलो समस्या पार्ने चाहिँ छैन। केही केही अब के भन्ने भयो, लार्जेस्ट डिपोजिटर भन्ने कि डिफल्टर भन्ने कि उहाँको कारणले बढी बदनामी चाहिँ भएको हो। यो अरू सामान्य मान्छे हुँदाखेरि त्यसको यत्रो ठुलो ग्राभिटी हुन्थ्यो हुन्थेन त्यो पनि अर्को प्रश्न छ। तर अब ढुङ्गा कुट्ने मान्छेहरूको पैसा डिपोजिट भयो आदि इत्यादि भयो त्यो भन्ने जुन कुरो छ त्यस्ता मान्छेहरूको पनि भएको चाहिँ होला, तर ठुलो सङ्ख्यामा त्यस्ता मान्छेको भन्दा पनि बिग डिपोजिटरकै त्यो चाहिँ फाइनान्सरहरूलाई अथवा भनौँ न त्यो मेनिपुलेट गर्ने मान्छेलाई दिएको हुनाले आएको समस्या हो। त्यो भनेको नियमनकारी निकायकै अभावमा त्यो भएको छ भन्ने लाग्छ।
अरू कुरा चाहिँ छैन मेरो खासै भन्नुपर्ने। धन्यवाद।
Thank you doctor साहब। डाक्टर गुणाकर भट्ट, हजुरको केही
धन्यवाद सर, सबै कुरा आइसकेको छ, युवराज सरले सबै कुरा सम्बोधन गरिदिनु भएको छ।
गर्नुहुन्छ?
मैले छोटकरीमा के भन्छु भन्दा सहकारीमा राष्ट्र ब्याङ्कको भूमिका भनेर विष्णु सरले भन्नुभएको थियो। अब सहकारीमा राष्ट्र ब्याङ्कलाई एक्टिभ बनाउँदाखेरि भोलि चाहिँ राष्ट्र ब्याङ्क ओभरबर्डन पनि हुन्छ, उसको ध्यान पनि डाइभर्ट हुने सम्भावना हुन्छ। जस्तो अहिले नै भइरहेका संस्थाहरूको म्यानेजमेन्ट, त्यहाँका मान्छेहरूको भेटघाट, त्यसका लागि गर्ने चाहिँ जुन रेगुलेसनसित सम्बन्धित, सुपरभिजनसित सम्बन्धित प्रयास छ, त्यो प्रयास चाहिँ भोलि डाइभर्ट हुने सम्भावना हुन्छ। त्यसैले छुट्टै स्पेसलाइज रेगुलेटरी र सुपरभाइजरी एजेन्सी नै बनाउनुपर्छ जस्तो लाग्छ। अर्को दसैँमा यो नयाँ नोटको कुरो थियो, यसमा अब बिस्तारै डिजिटल दक्षिणा भन्ने पनि कन्सेप्ट अगाडि आइरहेछ, ब्याङ्कहरूले त्यसलाई प्रमोट गरिरहनु भएको छ र त्यो डिजिटल दक्षिणामा हामी पनि जानुपर्छ जस्तो लाग्छ।
ल,
र नयाँ नोटलाई पनि सकेसम्म सफा नोटको नीति हामीले चाहिँ अवलम्बन गर्न लगाइरहेछौँ, त्यसलाई हिफाजत गर्नुपर्ने नै हुन्छ, किन भन्दा त्यसमा राज्यको ठुलो कस्ट छ। र मोनिटरी पोलिसीले यो अघि सिआरआर कहिले कति कसरी यो परिवर्तन हुन्छ भन्नुभएको थियो भने त्रैमासिक समीक्षा मोनिटरी पोलिसीको गर्ने व्यवस्था हामीले विगत 7-8 वर्षदेखि गरिरहेका छौँ। आवश्यक पर्दा हरेक त्रैमासमा मोनिटरी पोलिसीका इन्स्ट्रुमेन्टहरू परिवर्तन गर्न सकिन्छ। आवश्यक नहुँदा तिनीहरूलाई चाहिँ चलाउँदा फेरि अनावश्यक रूपमा मैले अघि राखे जस्तै बिजनेस साइकल क्रिएट हुन्छ। मैले यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद डाक्टर साहब। समग्रमा अब आज मैले धेरै मेरो यो समरी गर्ने चाहिँ नि मैले चाहिँ अलिकति यसलाई सर्ट पारेँ। एक मिनटमा मैले के भन्छु भने आज हामीले जुन छलफल गऱ्यौँ कि समग्र मुलुकको आर्थिक स्थिति त्यति बिना नकारात्मक पनि छैन, केही सकारात्मक ट्रेन्डहरू पनि छ, तर केही शिथिलता आएको छ। अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेछ। सरकारले लिएका नीतिहरू, वित्तीय लगायत बजेटका नीतिहरू कार्यान्वयन गर्ने र बजारमा देखिएका समस्याहरू समेतलाई हेरेर मौद्रिक नीतिलाई प्रुडेन्सियली युज गर्ने भने यसका इन्स्ट्रुमेन्टले धेरै करेक्सनहरू ल्याउन सक्छ, स्थायित्व ल्याउन सक्छ। मौद्रिक क्षेत्रमा, अब मूल्यमा, मुद्रा प्रदायमा, बाह्य क्षेत्रलाई, सेक्टरलाई कर्जा प्रवाहमा पनि एउटा नयाँ निर्देशित गर्न सक्छ। यो चिजहरू चाहिँ राष्ट्र ब्याङ्कहरूले आफ्नो टाइममा गर्नेछ भन्ने हामी आशा गरौँ। र यो अहिले आज आएको कुराहरूलाई बुँदा टिपेर हामी सम्बन्धित ठाउँमा पनि पुर्याउने कोसिस गर्नेछौँ। आजको यो रेकर्ड भावनाले यो अन्य अरू ठुलो अडियन्समा पनि जानलाई हामी यो अपलोड गरेको हुन्छौँ। त्यसमा पनि यहाँ सहभागी सबैलाई मैले आज फ्लोर दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। उहाँहरूको नामै पनि कतिजनाको लिन भुलेँ होला मैले, आज अलिकति उपस्थिति राम्रै भयो हुनाले। अनि र मुख्यतया हाम्रो तिनजना वक्ताहरू डाक्टर युवराज खतिवडा, उहाँ आज घुम्दा घुम्दै हिँड्दा हिँड्दै बाटैमा पक्रेर उहाँलाई मैले चाहिँ नि आज टाइम लिएको, धन्य उहाँले चाहिँ नि त्यो गरिदिनु भयो, एकदम धेरै धेरै आभारी छु। त्यस्तै doctor Ramesh Paudel sir, doctor Gunakar Bhatt, उहाँ यहाँहरूको अमूल्य योगदान कन्ट्रिब्युसनको लागि जनप्रशासन सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो आजको कार्यक्रम सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, पानका कार्य समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र आज चाहिँ औपचारिक रूपमा यसलाई यहीँ एन्ड गरेको गर्न अनुमति चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, धन्यवाद।
नमस्कार, शुभरात्रि। यहाँहरूको सबै चिज राम्रो बितोस्। अरू अनौपचारिक कुरा गर्नलाई फ्री छ, 1-2 मिनट यहाँ बन्द गर्दा वास्तवमा एकजना वक्ता गरेर अलि राम्रो गर्न पायो भने अझ राम्रो हुने रहेछ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ, तर पनि कुरा चाहिँ धेरै आयो। यस
अब सबैको पर्सपेक्टिभ सुन्न पाइयो नि त।
पर्सपेक्टिभ सुन्न पाइयो, धेरै राम्रो भयो, एकदमै एकदमै राम्रो सफल भयो।
एकदमै कम्प्लिट प्याकेज जस्तै भयो सर आजको प्रोग्राम। थोरै समय भयो हजुर।
अलिकति फ्लोरलाई चाहिँ अलिक कर्टेल गर्नु पर्यो यहाँ विभिन्न कारणले। अब यहाँ 9 बजिसक्यो, खाना पनि खाएको हुँदैन, के हुँदैन।
हजुर। हस् सर, हस् सर, हस्।
म त हतार हतार प्रोग्राम छोडेर दौडेर बाटोमा
हस् ल, अल the best Hiraji, thank you.
हजुर, धन्यवाद सर, हजुर।
ल हजुर, हस् ल, अल the best, thank you.
यस्तो रहेछ कि ढिलो गर्दा पनि खानालाई समस्या। अब अहिले त फेरि गर्मी महिना भयो हुनाले हजुरको 7:30 बजी त बाहिरै भइँदो रहेछ कि प्रायः
बाहिर
बाहिर
उज्यालै हुन्छ होइन।
कार्यक्रमै छोडेर दौडेर।
फेरि यो अलिकति यो धेरै एक्सर्साइज गरेर हामीले 7:30 बजे गऱ्यो, अगाडि गर्दा खाने टाइम, पछि हेर्दा टिभी हेर्ने टाइम।
त्यो भिएनआरको रिभ्यू गर्नुपर्ने एउटा वर्कसप जस्तै थियो,
हजुर,
ए।
त्यसको स्टियरिङ कमिटीको बैठक भागेर पनि हिँड्नु नहुने, उपाध्यक्षलाई नभई म त हिँडेँ भनेको हुन्न हुन्न भन्दै हुन्थ्यो, इग्नोर गरेर हिँडे जस्तो भयो।
ए काइन्ड अफ
यता पनि नाइ भन्न नसक्ने, उता
अरू
तर म ढुक्कै थिएँ सर, रमेश सर हजुरले।
हाम्रो गुणाकर सरले प्रयोग गर्नुभएको केही डेटाहरू थियो, त्यो के तपाईँको नोट जस्तो छ भने हामीलाई यसो यसमा सेयर गरिदिनु होला है, हामी यसो आफ्नो नोट बनाउन काम।
त्यस्तो नोटै भन्दा पनि मैले त रफ एकदम त्यो पोइन्ट मात्रै टिपेर दौडेर गाडीमा आउँदा आउँदै जोडेर अनि यहाँ आएर बनाउला, एउटा फ्रेमवर्कमा हालेर गर्छु म।
ए होइन, छ भने छैन, नत्र हामीले पनि टिपेको छौँ, यहाँ पनि आएको छ।
ल हस् हस् ल
नत्र भने हामीले यो मोनिटरी पोलिसीको लागि चाहिँ राष्ट्र ब्याङ्कमा सुझावको रूपमा एउटा केही पठाउन पनि सकिन्छ भन्ने हिसाबले।
हो।
होइन, मलाई आज भोलिको टाइम दिनु, साँझसम्म पठाउँछु मैले, बुँदा बुँदा टिपेर मैले बोलेको कुरा।
भन्ने हिसाबले। ल हस्, thank you thank you. हस् हस् हस्
हुन्छ,
हस् हस्, धन्यवाद।
हस्
हस्, thank you, good night everyone, sir, म्यामहरू।
ल हस्, गुड नाइट, ल नमस्कार है सबैलाई।
हस्
ल सबैजनालाई नमस्कार, ल शुभरात्रि, धन्यवाद
हस्।
हस्, बाई।
सबैजनालाई।